नमस्कार सम्झनाजी, नमस्कार नमस्कार। जनकजी नमस्कार, सुनिताजी नमस्कार नमस्कार। नमस्कार सन्जिताजी, नमस्कार नमस्कार। नमस्कार तिलकजी, नमस्कार नमस्कार। तिलकजी, एउटा कुरा चाहिँ के भन्दाखेरि हामीहरू यहाँ सधैँभरि रेगुलर आउने सबैजनालाई थाहा छ। जो मान्छे रेगुलर आउनुहुन्छ नि लगभग एक महिना जस्तो आसपासको, त्यो मान्छेलाई मात्र म माथि लिने गर्छु है। रेगुलर नआउने, कहिलेकाहीँ आउने मान्छेलाई मैले माथि तान्ने गरेको छैन। यो मैले जानकारी गराइदिएँ। एकैछिन बस्दै गर्नु होला, म ग्रुप च्याटमा सेयर गरेर आउँछु है। आइरहेको छु भन्नु, तर मैले त्यति याद गर्न सकिनँ। अब एक महिना जस्तो चाहिँ रेगुलर भयो भनेदेखि अनि त्यस पछाडि माथि लिने हो है। डबल ट्याप गर्दै गर्नुहोला साथीहरू आउनुन्जेलसम्म। एकैछिन लाग्न सक्छ साथीहरू आउनलाई है। दिनेशजी आउनुहोला आउनुहोला। नमन मन्जिताजी, नमन नमन।
नारायण।
नारायण नारायण नारायण।
नारायण गुरु।
नारायण नारायण सुनिताजी नारायण। धन्यवाद धन्यवाद दिनेशजी, धन्यवाद धन्यवाद। एकैचोटि गोटुङटुङ दिनुभयो त अहिले है।
मिल्छ गुरु, गुटुङटुङ कोही नपर्छ।
म त हेरे हेरे भएँ त।
नारायण सुनिताजी नारायण। सञ्जय गुरु नारायण।
नारायण वाटर ल्याम्प प्रभु नारायण।
नारायण नारायण गुरु।
नारायण नारायण। धन्यवाद धन्यवाद है।
नारायण गुरु।
नारायण नारायण।
लाइनमा आउनुहुन्छ, लाइन बन्द हुन्छ कि। सम्झिने पानी छम्किने हो क्या केटी। त्यो लेख अनिखेर। खाना भयो गुरु?
हजुर हजुर, अनि तपाईँको?
हाम्रो पनि भयो। तुम तो ठहरे परदेशी।
मिस्टर
श्रेष्ठले कतिमा किने लेख न भयो ल। यस।
Bicycle
the price of
dash dash अनि त्यसरी लेख्ने।
ड्यास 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 हातमा लगायो ठ्यास, that's the answer.
गुरु नमस्ते।
नमस्कार नमस्कार अभिषेकजी नमस्कार। हर हर महादेव, हर हर महादेव। है, एकै मिनट ल, मलाई यहाँ एकजनाले क्लासको बारेमा के इन्फर्मेसन सोध्नु भएको छ, इन्फर्मेसन चाहिँ म दिएर आउँछु, बस्दै गर्नु है त।
हस् गुरु हस्। हजुर सुनिता दी नारायण नारायण, के छ हालखबर हजुरको?
नारायण गुरु ठिक छ।
ए हाम्रो पनि ठिक ठिकै छ, अलिकति गर्मी बेसी छ। अनु दिदी आइसकेको छैन, अनु दिदी काम गरेर अलिक बेलुका अलिक भरे भरे आइसिन्छ। ओके।
मिस्टर
दिनेश गुरु कता जानुभयो?
हो हो गुरु, मेरो पसल छ हो।
नारायण गुरु।
पसल छ।
नारायण।
किन सोधेको गुरु?
हजुरको खबर?
यहीँ हुनुहुन्छ गुरु।
हजुरको खबर?
ठिकै छ मेरो त, अनि हजुरको सुनाउनु के छ सुनिताजी?
मेरो पनि ठिक छ गुरु।
दिवाकर गुरु किन सोध्नुभयो? भगवान ईश्वर। पसल त छ नि हजुर, छ।
सञ्जय गुरु।
हजुर हजुर।
के छ हजुरको खबर?
अल गुड गुरु, सबै ठिक छ। हजुरको?
एकदम राम्रो छ।
है।
हजुर।
राम्रै छ र भने?
राम्रै छ गुरु। गुरु धेरै बेर ब्याक हुनुभएछ।
सेकेन्ड हर्स
हजुर।
हजुर, सेकेन्ड हाउस त राम्रै छ।
सेकेन्ड हाउस, सेकेन्ड हाउस त राम्रै हुनु पर्यो नि गुरु।
ओहो, पैसा सैसा त टन्न आइरह्यो होला त है।
कहाँबाट आउनु?
दशमको मालिक आएर सेकेन्डमा बसिरहेको त क्या हो, के हो
दशमको मालिक सेकेन्ड हाउसमा हो नि फेरि।
होइन र?
हो, तपाईँले भन्नुभएको एकदम राइट हो कि।
दशम र पञ्चमकै मालिक आएर बसिरहेको छ, के गर्नु?
तर
आमामामा, ज्ञान ज्ञान।
तर
ल पैसा आएको छ है गुरु, पैसा आएको छ, नढाँटौँ। पार्टी पार्टी पनि चाहिँदैन हामीलाई बरु। कताबाट कमाइ हुन्छ त गुरु? कमाइ त के गर्नु र, उही यसो जुत्ता सुत्ता पालिस गऱ्यो, कुटु कुटु चना मकै बेच्यो, यस्तै त हो सानोतिनो।
उमेश गुरु धेरै बेर ब्याकुनु भयो, फेरि हामीलाई पनि फालिदिने हो कि यो लाइभले?
फाल्दैन फाल्दैन, हामी छौँ नि।
फाल्छ नि, 5 मिनट 5 मिनटभन्दा धेरै भयो भने फाल्छ नि।
म कुरा मिलाउँला नि, नफाल्नु है भनेर। होइन भनेको आउनुहुन्छ होला भनेर क्या।
फालिदिन्छ, टिकटकले फालिदिन्छ।
आइहाल्नु
ए, आइपुग्नु भयो।
म आएँ है, आएँ आएँ है, आएँ। सरी सरी, होइन मेरो त्यहाँ
कमाइ कताबाट हुन्छ त? हजुर, अब मेरो अलिकति सप्तमेश अलिकति उच्च स्थानमै छ, त्यही भएर कमाइको अलिकति मलाई दुःख छैन हजुर। बुझ्नु न अब।
हजुरको मलाई के न के पसल या के छ जस्तो लाग्छ क्या हजुर, यति बिन्दास पाराले बस्नु के
होइन हजुर, मेरो सप्तमेश नै पसल, मेरो सप्तमेश नै मन्दिर, मेरो सप्तमेश नै सबै कुरा हजुर।
नमन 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 दिवाकरजी नमन।
होइन, हजुरको फिक्स काम छ क्या, तपाईँ कति फेसमा ढुक्क छ क्या, तपाईँलाई पैसाको चिन्ता लाग्दैन क्या, त्यही भएर होइन त उमेश गुरु? उहाँको के हो स्रोत भन्ने मलाई बिजनेस लाग्यो क्या, उहाँको चाहिँ केही त्यस्तो बिजनेस छ अनि बोस जस्तो भएर बसेको कम्पनी चलाएर जस्तो लाग्छ क्या।
उही त्यही त्यो मान्छे सान्छे यसो बेच्ने, त्यही तिन चारवटा मान्छे बेच्या हो अहिलेसम्म पैसा। अब फेरि त्यस्तो होइन गुरु।
वाटर ल्याम्प गुरु,
हजुर हजुर।
तपाईँ त सिधै रमेश लेखकसँग हात मिलाउन गयो भइहाल्यो त।
रमेश लेखक भने ए हाम्रो त्यो यसो यसो बोल्ने मान्छे होइन?
गृहमन्त्री, हाम्रो देशको गृहमन्त्री सिधै हात मिलाए त भइहाल्यो नि।
ए है।
हाम्रो देशको होइन प्रभु, हाम्रो देशको होइन, काङ्ग्रेसका झोलेहरूको।
दिवाकर गुरु चिया खाएर कुरा गर्नुपर्छ हामी। पीडामा छु नि हजुर म, कहाँ हेर्नु न।
यो हाम्रो लाइफमा जान्छ र मात्रै, नत्र म त मजाले भन्दैन थिएँ, हाम्रो देशको चाहिँ होइन।
होइन गएर केही हुँदैन गुरु, के हो र रमाइलो।
होइन, त्यही के गर्नु, बेकार टाइम वेस्ट किन गर्नु तिनीहरू।
कताबाट कमाइ हुन्छ त कमाइ? तपाईँ कमाइ कुन घरबाट हेर्नुहुन्छ गुरु?
म सर्वाधिक राम्रो कमाइ त्रिकोणबाट हेर्छु, नवपञ्चमबाट। अरू त छँदैछ, विशेष मान्छेको निरन्तर आउने नवपञ्चम नै हो।
हजुर, नवम पञ्चम। ल ठ्याक्कै आएन नि त यार।
होइन, हेर्ने तरिका आफ्नो सिधा सिधा हेऱ्यो, सिधा हेऱ्यो भने त सेकेन्ड
हस् गुरु, भेटेर कुरा गरौँ ल। ठिक छ, पसल छैन अब एउटा सानो चिया पसल चाहिँ खोलौँ भनेर बसिरहेको छु गुरु।
नारायण अभियान जय नारायण।
म चिया पसल खोल्ने हजुरलाई बोलाउँछु नि यसो शनि बार्नलाई।
सिधा हेऱ्यो भने त सेकेन्ड हाउस र 11 नै हुन्छ होइन।
हर हर महादेव।
तैपनि धनको निम्ति स्रोत के छ मान्छेको, एकदम सोलिड दामी छ, उसलाई धनको चिन्ता छैन, जता पनि ह्याप्पी छ भने त्रिकोणको मालिकसँग धनेशको राम्रो सम्बन्ध छ क्या, त्यही भएर ऊ ढुक्क।
मान्छे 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 करोडपति छ भनेदेखि पञ्चम हेरिहाले हुन्छ, पञ्चम भाव
त्यही त सिधो। प्रभु म करोडपति हो त, म करोडपति हो।
त्यसको कनेक्सन आउँछ। पराशर होरा शास्त्रमै पनि, पराशर होरा शास्त्रमै पनि पराशर ऋषिले यसको विषयमा उल्लेख गर्नुभएको छ। हामी त्यो विषयमा पढ्छौँ, महाधनी योगको विषयमा पढ्छौँ। त्यो बेला ख्याल गर्नु होला कसको कसको कुण्डलीमा कहाँ कहाँ के के छ
मेरो त सिधै कनेक्सन भयो त, सेकेन्ड हाउससँगै छ त फेरि पञ्चमेश।
है। नमस्कार साराजी, नमस्कार नमस्कार, ठिक छ।
भनेपछि ठिक छ प्रभु, धेरै कमाइयो भने हाम्रो गुरुहरू हुनुहुन्छ, सबैजना मिलेर ट्रेकिङ घुम्न जाने लक्ष्य छ मेरो चाहिँ यताउति।
हाम्रो कहाँ छ? अरे वाह,
अब हामी भने डिस्कोमा गएर नाच्ने होइन, हामी भनेको मन्दिरमा गएर नाच्ने हो है।
हस्।
अब टाढा टाढाको मन्दिर घुम्न जाने क्या, ट्रेकिङ रमाइलो गर्ने हाम्रो सबैजना ग्रुपमा, त्यस्तो लाग्छ मलाई चाहिँ। पैसा भयो,
राम्रो सोच गुरु, राम्रो सोच हो।
धेरै नै पैसा भयो भने आफ्नै गाडी किनेर लाने रे क्या घुम्न। मलाई चाहिँ त्यस्तो लाग्छ, किन मरिलाग्नु छैन, सब उडाउनु पर्छ होला चाहिँ पृथ्वीमै उडाउनु। म त सन्तानको लागि भनेर त एक रुपियाँ पनि राख्ने होइन, पढाइदिने हो, आफै कमाउनु।
त्यस्तै लाग्छ है
एक सुका राख्नु हुँदैन।
कहाँ पञ्चमेशलाई के गरेको थिएँ मैले?
किनकि हाम्रो चाहिँ शास्त्रमा के लेखेको, तपाईँको सन्तान असल छ भने त्यो सन्तानको लागि तपाईँले पैसै नराख्दै नि उसले कमाउँछ अरे, असल छ भने। अनि तपाईँले सन्तानलाई पैसा त राखिदिनु भयो, असल छैन भने तपाईँ राखिदिएको पनि सबै सक्छ क्या। त्यही भएर सन्तान असल हुनुपर्छ त।
अब साइडको साइन छ, सातको साइन छ, तपाईँले पढाउनु पनि पर्यो, पैसा पनि राखिदिनु पर्यो गुरु, दुइटै गर्नुपर्छ त्यहाँ तपाईँले।
लग्नमै छ नि त, तर लग्न
होइन, जहाँ भए पनि पञ्चमेशको साइनमा छ नि त।
त्यो त छ। खोइ प्रभु इच्छा, यो त आफ्नो सोच त हो नि, आफूले कमाइँदैन, राख्ने त परै जाओस्, बिहे नै भएको छैन पहिलो कुरो है, त्यो धेरै टाढा सामान्य।
घुमायो फिरायो गुरुलाई चाहिँ नि फेरि यसपालि ठुलो खानुपर्छ ल, ट्याप ट्याप पनि हानौँ। मेरो त
खोइ त्यो कश्यप गुरु कहाँ झर्नुभयो
कश्यप गुरु पनि
हजुर? केमा तल्लीन हुनुभयो प्रभु? एकछिन हराउनु भयो।
म एकै मिनट है,
केही सेटिङ मिलेन।
म त ब्राह्मण हो, रक्सी खाएर डिस्कोमा होइन, पञ्चामृत खाएर भजनमा
म त ब्राह्मण हो, रक्सी खाएर डिस्कोमा होइन, पञ्चामृत खाएर भजनमा लाग्यो। एकदम प्रभु, तपाईँ जस्तै ब्राह्मण देवता चाहिएको छ।
पञ्चामृत केले भन्छ भनेको थिएँ नि।
भट्टल्यामजीको परिवारमा कोही टिचर हुनुहुन्छ हो, कोही त्यो कन्सल्टेन्सी चलाइरहने मान्छे हुनुहुन्छ हो, यस्ता एउटा एडभाइस दिने हो नि काम हुन्छ नि एकदम, यो बृहस्पति जन्ने कार्य गरेको हुनुहुन्छ
को छैन, त्यस्तो हुनुहुन्न गुरु।
मलाई?
कोही न कोही सिनियर।
मै हो त्यस्तो अवसर अहिलेसम्म जुटाएन गुरु।
अङ्कल।
तपाईँको कि सरकारी जागिरै खाएको मान्छे हुनुहुन्छ, फिक्स हुनु पऱ्यो त्यहाँ त। मङ्गल राम्रो छ भने सरकारी जागिरै हुन्छ। तपाईँको लोयल साइने मेरो थर्ड हाउसको लग्न भन्नुभयो होइन हजुरले?
हजुर हजुर, उही रासनमा।
एकैछिन।
हजुर हजुर,
म त ब्राह्मणको
सरकारी जागिरी हो तपाईँहरूको पुर्ख्यौली पुर्खा मान्छे तपाईँ।
भजन ल सबैजनालाई नमस्कार है। नारायण दर्शन यहाँ जो जो छुट्नु भएको छ सबैलाई नमस्कार है।
हस् प्रभु, हस्, राधे राधे।
राधे राधे। ल ठिक छ, अब के गरौँ हामी अगाडि बढौँ।
ट्याप ट्याप
आजको च्याप्टर पनि सिद्धिन्छ होला है।
म एउटा क्वेसन सोधेँ प्रभु तपाईँलाई, उमेश
हुन्छ, हामी आज
हजुर हजुर
गुरुलाई एउटा क्वेसन। यो हजुरले दिन दशा चलाउनु, यो सूर्य जब आफ्नो राशिमा आउँछ अनि त्यहाँबाट दिन दशा 100, त्यो आफ्नै दिन दशा 8वटामा चल्दो रहेछ, के त्यो बाहेक हेर्नुहुन्छ हजुर?
हजुर। दिन दशा भने त्यो मुन्था दशाहरू हो क्या?
होइन, त्यो एउटै
वर्षाफल, वर्षाफल
होइन होइन होइन, वर्षाफल होइन, अर्कै त्यो चौखम्बा प्रकाशनमै आज भेटायो क्या, त्यसो गर्नु कतिको युज हुन्छ।
बाँकी छ।
20 दिन सूर्यको 20 दिन, त्यसपछि 35 50 दिन चन्द्रमाको, यस्तै चल्छ नि 120 दिनसम्म, एक वर्ष चल्ने। ए हस् हस् प्रभु, पछि कुरा गरौँला भेटेरै त्यो किताबको क्वेसन छोडिदिनु।
मैले कुरै बुझिनँ, त्यही भएर। ए ल हुन्छ, त्यही गरौँला। अब हामी के गरौँ त भन्दा प्रणाम गरौँ भाइ, प्रणाम आदि गरेर अनि हामी सुरु गरौँ। अब
मङ्गलाचरण गरौँ पहिला।
मङ्गलाचरण गरौँ है त। सबैजनाले मिलेर भगवान महर्षि पराशरलाई र भगवान विष्णुलाई स्मरण गरौँ है त।
गुरु, म तलै बस्छु है त, म तलै बस्छु, नेट चलेन, आवाज काटिँदै आएको छ।
किन? ए ए ए हस् हस्। तत्त्वेन यश्चिदचिदीश्वरतत्स्वभाव भोगापवर्ग तदुपाय गतिरुदारः सन्दर्शयन्निरमिमित ज्योतिषरत्नं तस्मै नमो मुनिवराय पराशराय। वासना वासुदेवस्य वासितं भुवनत्रयं सर्वभूतनिवासोऽसि वासुदेव नमोऽस्तु ते। श्री विष्णवे नमः, श्री विष्णवे नमः, श्री विष्णवे नमः। ल भगवानलाई यसरी प्रणाम गरिसके पछाडि अब ऊर्जा आयो कि गुरुलाई प्रणाम र भगवानलाई प्रणाम गरेर ग्रन्थलाई हामीले ओपन गऱ्यौँ भने अनि धेरै कुराहरू चाहिँ सिक्न पाइन्छ। यो हुन्छ, विश्वास गरेर गर्नुहोस्, थाहा हुन्छ, अनुभव हुन्छ, प्रभाव थाहा हुन्छ है। ल अब चन्द्रयोग सर्वप्रथम विचारणीय। अब चन्द्रयोगको बारेमा चाहिँ यहाँनिर के कस्तो कुराहरू विचारणीय गर्नुपर्छ भनेर पराशर ऋषिले भन्नुभएको छ। हिजो हामीले यसलाई छोडेको थियौँ, अब यहाँबाट आज हामी सुरु गर्छौँ। यो चन्द्रमाको जति पनि चन्द्रमाको शुभाशुभ फल बताइएको छ, यो शुभाशुभ फल अथवा शुभाशुभ योगहरू छन्, यो योगले चाहिँ अन्य जति पनि योगहरू बताएको थियो नि त्यो योगलाई काटेर यसले आफ्नो फल दिन्छ भन्नुभएको छ। शुभ फल भए शुभ, अशुभ फल भए अशुभ फल दिन्छ भनेर पराशर ऋषिले भन्दै हुनुहुन्छ। चन्द्रमाले बनाएको योग छ भनेदेखि जति पनि अन्य हामीले विचार गऱ्यौँ, जति पनि योभन्दा अगाडिका जति पनि योगहरू विचार गऱ्यौँ, त्यो योगलाई काटेर चन्द्रमाकै फल विशेष रहन्छ, चन्द्रमाले बनाएको योगको फल विशेष रहन्छ भनेर पराशर ऋषिले भन्नुभयो। किन भन्नुभयो? चन्द्र बलम त निखिल ग्रह बल बीजम। हामीलाई थाहा छ चन्द्रमा बलवान भयो भने सम्पूर्ण ग्रहको प्रयोजन पनि सिद्ध हुन्छ। त्यो भएको कारणले गर्दा चन्द्रमालाई सबैभन्दा बढी विचार गर्यो। किन? चन्द्रमा भनेको मन हो। तपाईँ शारीरिक रूपले चाहिँ पहाड पर्वत उचाल्न सक्ने हुनुहुन्छ भने पनि तपाईँको मनोबल कमजोर छ भने त होइन, त्यो हिसाबले बुझ्नुपर्ने कुरा यहाँनिर पराशर ऋषिले भन्नु भइरहेछ। अथवा विद्वानहरूले चन्द्रयोगको विशेषतया विचार गर्नुपर्दछ भनेर पराशर ऋषिले भनिरहनु भएको छ है। अन्य प्रकारले अशुभ योग छ, तर चन्द्रमाले आफ्नो सुनाफा आदि शुभ योग बनाएको छ भनेदेखि शुभ चन्द्रमाले बनाएको शुभ फल नै प्रदान हुन्छ भन्नुभएको छ यहाँनिर। अन्यथा शुभ फल अन्य प्रकारले शुभ फल छ, तर चन्द्रमाले बनाएको अशुभ फल निर्माण भएको छ भनेदेखि प्रायःजसो अशुभ फल नै मिल्छ भनेर यहाँनिर भन्दै हुनुहुन्छ। हेर्नुहोस्, चन्द्रमाले चन्द्रकृत योगहरूमा यस्तो खालको योग पराशर ऋषिले चन्द्रमालाई यति धेरै महत्त्व दिनुभएको छ है। यो बुझ्नुपर्ने कुरा हो हामीलाई। सबै योगहरूमा चन्द्रमा, लग्न र सूर्यको बलाबल अवश्य विचार गर्नु। विशेषतः लग्नदेखि बन्नेवाला योगहरू लग्नको, चन्द्रमादेखि बन्नेवाला योग चन्द्र योगहरूको र सूर्यदेखि बन्नेवाला योगहरू सूर्यबाट चाहिँ विचार गरेर यसको बलाबल विचारणीय विचार गरेर फलादेश गर्नु भनेर महर्षि पराशरले भन्दै हुनुहुन्छ है। यो सबैभन्दा अब यो भनिसकेपछि पराशर ऋषि अगाडि बढ्नुभयो। वेशी वासी उभयचरी योग, यो तीनवटा योगको बारेमा भन्दै हुनुहुन्छ। सूर्यात् स्वान्त्यो भयस्थैश्च बिना चन्द्रकुजादिभिः वेशीवासी समाख्यौ च तथो भयचरः क्रमात्। के भन्दै हुनुहुन्छ? सूर्यदेखि द्वितीयमा मङ्गल आदि कुनै ग्रह छ भनेदेखि वेशी योग हुन्छ। सूर्यदेखि द्वादश स्थानमा कुनै ग्रह चन्द्र रहित, चन्द्रमा बाहेकको कुनै ग्रह छ भने वासी योग हुन्छ। तथा दुवैतिर मतलब सूर्यको दोस्रो र बाह्रौँ घरमा ग्रहहरू छन् भनेदेखि उभयचरी योग हुन्छ। यो योगमा पनि, वेशी योगमा पनि चन्द्रमा हुनु भएन, वासी योगमा पनि चन्द्रमा हुनु भएन, उभयचरी योगमा पनि चन्द्रमा हुनु भएन। अनि मात्र यो योगको फल विचार गर्नु, अन्यथा नगर्नु। यो कुरा क्लियर छ, हामीलाई थाहा छ। सूर्यदेखि दोस्रोमा पनि ग्रह हुँदा, सूर्यदेखि बाह्रमा पनि ग्रह हुँदा उभयचरी योग बन्छ। तर यदि सूर्यदेखि दोस्रोमा ग्रह आयो, चन्द्रमा पनि त्यहीँ रह्यो। अब यहाँनिर वासी योगको मात्र विचार गर्ने, उभयचरी योगको विचार नगर्ने। किन? चन्द्रमा आयो एकपट्टि, मिल्दैन उभयचरी योगको फल। वासी योगको मात्र विचार गर्ने यहाँनिर है। अथवा सूर्यदेखि बाह्रौँमा कुनै ग्रह छ तर त्यहाँ पनि चन्द्रमा आयो। यदि सूर्यदेखि दुवैतिर ग्रह छ तर बाह्रौँमा चन्द्रमा आयो भने अब वेशी योगको मात्र विचार गर्ने।
होइन, सूर्यको वरिपरि एकतिर बृहस्पति एकतिर मङ्गल छ, अनि त्यो चन्द्रमा सँगै अघि पछि छ भने भएन, क्यान्सल।
चन्द्रमा पनि, चन्द्रमा मानिलिउँ एकपट्टि बृहस्पति एकपट्टि मङ्गल छ भने यसले उभयचरी योग बनायो, तर एकपट्टि चन्द्रमा सँगै आएर बस्दिएको छ भने उभयचरी योग भङ्ग भयो।
ए पुरै क्यान्सलै।
है, नारायण नारायण।
यो त
उभयचरी योग मात्र क्यान्सल भयो क्या। जस्तै 12औं घरमा चन्द्रमा छ भनेदेखि यसले वेशी योग बनायो, अनि दोस्रो घरमा चन्द्रमा छ भनेदेखि यसले वासी योग बनायो, यति मात्रै हो है।
किन कम हुनु रहेछ मान्छे? सेयर गर्न सकिन्छ भने सबैले सेयर गरिदिनु होला आफ्नो साथीभाइमा। च्याप्टर।
अनि अब के भन्नु, वेशी योगमा उत्पन्न भएको जातक निर्बल, दुष्ट, सत्यवादी या वचन फलीभूत, उसले बोलेको वचन चाहिँ पुरा हुन्छ। यहाँनिर कस्तो अचम्म कुरो, निर्बल ए सरी निर्बल दृष्टि भन्नुभएको रहेछ है, सरी ल। के भन्नुभयो, वेशी युगमा उत्पन्न भएको जातक निर्बल दृष्टि भनेको उसको अलिकति आँखा कमजोर हुन्छ भन्नुभयो पराशर ऋषिले है। अनि त्यस पछाडिबाट सत्यवादी र वचन फलीभूत हुनेवाला, मतलब उसले बोलेको वचनहरू चाहिँ सत्य साबित हुन्छ भन्ने खालको कुराहरू भयो। भने भारी शरीरवाला, अल्छी होइन, थोरै धन हुने, थोरै धन हुन्छ तर पनि सुख भोग्नेवाला हुन्छ भनिदिनु भयो बेसी योगमा है। अब त्यस पछाडिबाट वासी योगमा निपुण हुन्छ अरे, दानी, यशस्वी, विद्या र बलले युक्त हुन्छ। उभयचरी योगमा राजा या समान स्तरीय, अति सहनशील, भद्रपुरुष, मध्यम कद, मध्यम कद भनेको एकदम एभरेज हाइट है, स्थिर चित्तवाला हुन्छ भनेर के भन्नुभयो पराशर ऋषिले भन्नुभयो। उभयचरी योगको बारेमा पनि भन्नुभयो। उभयचरी योगमा सहनशीलता हुन्छ, अनि सबैतिरबाट सम्मान प्राप्त गर्छ। भद्र पुरुष भनेको भलादमी हुन्छ, मध्यम कद भनेको ठिक्कको उचाइ गरे हुन्छ भन्नुभयो। अनि वेशी योगमा चाहिँ आँखा कमजोर हुन्छ तर सत्यवादी हुन्छ, यसले बोलेको वचन पुरा हुन्छ, मतलब ज्योतिष टाइपको हुन्छ भन्ने खालको कुराहरू आयो। तर अल्छी हुन्छ अरे होइन, थोरै धन हुन्छ तर पनि यसलाई चाहिँ थोरै धन भए पनि सुखी नै हुन्छ अरे क्या यो है।
एकदम।
अनि वासी योगमा चाहिँ के भयो त भन्दाखेरि दानी हुन्छ, यशस्वी हुन्छ, विद्या र बलले युक्त हुन्छ भनेर पराशर ऋषिले के गर्नुभयो त यहाँनिर भन्नुभयो। शुभ योगद्वारा ग्रह योग बनेको छ भनेदेखि उक्त फल पुरा र सर्वशुभ तथा सर्वशुभ भनेको सबै प्रकारले शुभ तथा अशुभ ग्रहले योग बनाएको छ भने प्रायः विपरीत फल हुन्छ। मैले तपाईँलाई हिजो पनि भनेको थिएँ चन्द्रमाको बारेमा, शनि र मङ्गल दुईपट्टि छ भने चन्द्रमाको बिचमा भने जसै गरी सूर्यको दुईपट्टि बिचमा शनि र मङ्गल छ भने के हुन्छ भन्ने खालको कुरा यहाँबाट बुझ्नु पर्यो। यहाँ भन्नुभएको छ पराशर ऋषिले। तर यो सर्वत्रिक नियम होइन। चन्द्र योग कारक ग्रह यदि स्वच्छ मूल त्रिकोण स्वक्षेत्री वर्गोत्तम अधिमित्र क्षेत्र आदिमा छ भनेदेखि सदैव शुभ नै फल प्राप्त हुन्छ। अब यो यसरी नै बुझ्नु पर्यो है। जस्तै मानिलिउँ धनु राशिमा सूर्य छ, वृश्चिक राशिमा मङ्गल छ, मकर राशिमा शनि छ। मङ्गल पनि स्वगृही भयो, शनि पनि स्वगृही भयो। धनु राशिमा सूर्य बिचमा छ भने यसले जुन योग बनायो यो योग के भयो? उभयचरी योग भयो। यहाँनिर दुईटै पाप ग्रहको मध्येमा त छ, तर पनि जुन योग बनायो नि त्यो योगको फल चाहिँ पाउँछ है यसले। होला उसको जिन्दगीमा आउन पर्ने कष्ट, समस्या आदि बाधा विघ्नहरू त्यो रहन्छ सँगसँगै, किन पाप ग्रहले आफ्नो नेचर त छोड्दैन, आफ्नो गुण स्वभाव छोड्दैन। तर यसले जुन राजयोग बनाएको छ त्यो राजयोगको फल पनि मिल्छ। राजालाई चाहिँ कष्ट हुन्न भन्ने खालको अर्थमा चाहिँ जान मिल्दैन कि राजयोग भयो तर पनि उसलाई अलिअलि कष्ट चाहिँ छ है भनेर विचार गर्ने हो क्या। एकपट्टि वृश्चिकको मङ्गल, एकपट्टि चाहिँ मकरको शनि, बिचमा धनुको सूर्य भयो भने यसले त उभयचरी योग बनायो नि त। तर सो दुइटै ग्रह स्वगृही आफ्नो आफ्नो राशिमा भएको कारणले गर्दा यो पाप ग्रह भए तापनि यसले उभयचरी योग बनायो क्या, शुभ फल बनायो।
यही भन्न खोजेको हो। ठिक छ, ठिक छ है। इति बृहत् पराशर होरा शास्त्रे नेपाली व्याख्यायाम रविचन्द्र योगाध्यायः 35तमः अध्याय 35 समाप्त है। ल ट्याप ट्याप गर्नुहोस्, आजको अध्याय सकियो। अब मैले हिजो अलिकति बाँकी थियो। अब राजयोगको बारेमा आउँदैछ है। राजयोगको बारे यो अध्याय अलि लामै छ, लामै हुनुपर्छ जस्तो मलाई लाग्छ। यसमा 68वटा 69वटा श्लोक छ है। आउँदैछ एउटा सबैभन्दा लामो अध्याय आउँदैछ, अध्याय 42 कि कति, भयङ्कर लामो छ। त्यो कहिले सिद्धाउनु, त एकै दिन सिद्धिन्न है।
तपाईँ घाँटी बस्न लाग्यो त ताप पनि खाएको न, तपाईँको घाँटी बदलिन बदलिन लागिरहेको।
मेरो अस्ति एक दिन के भएको थियो बेलुका, म खासमा बेलुका दही कहिले पनि नखाने मान्छे, अनि अलि 3-4 दिन अगाडि चाहिँ यसो त्यो के सुर चलाए बेला होइन, टक्क पानी मिसाएर फिटेर त्यसलाई मोही जस्तो बनाएर सट्ट एक गिलास खाइदिएको थिएँ। त्यो बेलादेखि घाँटी समाते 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 भयो कि।
सूर्यास्त पछाडिको त कडै हुँदो रहेछ त।
मोही खान चाहिँ ठिकै हुन्थ्यो, तर दही खानु चाहिँ हुँदैन क्या सूर्यास्त पछाडि। मलाई थाहा थियो सूर्यास्त हुनुभन्दा नि 2 घन्टा अगाडिबाट खानुहुन्न क्या दही, यो पनि थाहा छ। तर अस्ति त्यो के सुर चल्यो हो, दिमागमा के के चल्यो है, ल खाइदिउँ न त भन्ने हिसाबले, अब परिवार अरू अरू पनि हुनुहुन्थ्यो, अनि खाइदिउँ न त भन्ने हिसाबले यत्तिकै बोल्दा बोल्दै खाइदिएको, ट्यागै समातेको, त्यस्तो भएको हो खासमा। तर मलाई त्यस्तो गाह्रो भएको ओरेको ज्वरो आएको जस्तो चाहिँ भएको छैन। त्यही ऊ चाहिँ गरेँ, अब आफ्नै मिस्टेक हो त्यो त होइन।
मैले गाह्रो होला भनेर चाहिँ कहिलेकाहीँ यसरी यसरी नै स्वर बदलिँदै जाने हो नि त, गाह्रो हुन्छ नि त।
त्यो पनि हो हुन त। ल नारायण ममताजी नारायण, सबैजनालाई नारायण, जतिजनाको छुटेको छ सबैलाई नारायण है, नारायण सबैलाई, छुट्नु भएको छ सबैलाई नारायण। अब आज हामीले यो योगको विषयमा पनि अध्ययन गऱ्यौँ अथवा यो योगको विषयमा पनि पूर्ण गऱ्यौँ। अब यो योगले के कस्ता कुराहरू भन्छ, के कस्ता कुराहरू गर्छ, के कस्ता कुराहरू विचार गरिन्छ। अब सबैभन्दा बढी पराशर ऋषिले के भन्नुभयो, जति पनि योगहरू हामीले पढ्यौँ योभन्दा अगाडिका ती सबै योगमा सबैभन्दा बलियो चन्द्रमाले बनाएको योग हुन्छ। किन? चन्द्रमा मन हो। लग्नले बनाएको योग बलियो हुन्छ। किन? लग्न शरीर हो। तपाईँको स्वास्थ्य ठिक छ भने त तपाईँ होइन। अनि सूर्यले बनाएको योग बलियो हुन्छ। किन? सूर्य के हो? सूर्य तपाईँको आत्मा हो। मन, आत्मा र शरीर, जब यो तिनवटा कुरा ठिक हुन्छ, बाँकी त जुनसुकै ग्रह जहाँसुकै जाओस् कसलाई के मतलब होइन। त्यही भएर यो तिनवटा कुरालाई चाहिँ, यी तिनवटा कुरामा पनि सबैभन्दा धेरै चाहिँ पराशर ऋषिले चन्द्रमालाई फोकस गर्नुभयो। मन्त्रेश्वरले फलदीपिकामा पनि चन्द्रमालाई बढी फोकस गर्नुभएको छ। पराशर ऋषिले पनि यहाँ पराशर शास्त्रमा चन्द्रमालाई फोकस गर्नुभएको छ। ऋषिमुनिले चन्द्रमालाई फोकस गर्नुभएको कारण के हो त? चन्द्रमा मन हो, मन। चन्द्रमा मनसो जातः भनेर पढ्यौँ नि त हामीले, वेदमा पनि आउँछ नि होइन, चन्द्रमा मन होइन। अनि त्यही भएर चन्द्रमालाई बलि बनाइयो यहाँनिर। चन्द्रमा शुभ ग्रहको राशिमा छ, शुभयुक्त छ, शुभ दृष्ट छ। अस्ति हामीले पढ्यौँ एउटा यो नवांश कुण्डलीमा मित्र नवांशमा, उच्च नवांशमा या स्व नवांशमा चन्द्रमा छ र त्यस पछाडिबाट चन्द्र
बृहस्पति शुक्र दृष्टि छ शुभ ग्रहको या त्यही घरको अधिपति।
अनि त्यस पछाडिबाट अहिले चन्द्रमा के भने मैले, अनि त्यहाँ चाहिँ दिनमा जन्म छ र बृहस्पतिको दृष्टि चन्द्रमालाई परेको छ भनेदेखि के भयो त?
दिनमा जन्म।
यो मान्छे धनी, सुखी, वैभवशाली हुन्छ। त्यसै गरी रात्रिको समयमा जन्म छ, चन्द्रमा त्यही अवस्थामा छ र शुक्रको दृष्टि छ, अथवा युक्ति पनि सेम हो, तर पाप ग्रहको मध्यमा आउनु भएन, पाप ग्रहको दृष्टि युक्तिमा आउनु भएन, सबै कन्डिसन हेर्ने। अब यदि यो अवस्थामा वृष नवांशमा चन्द्रमा पनि आयो, दिनको जन्म पनि भयो, बृहस्पतिको दृष्टि पनि भयो, साथसाथै यो चन्द्रमा राहुसँग बस्थ्यो या मङ्गलसँग बस्थ्यो या शनिसँग बस्थ्यो, अब के गर्ने? अब जुन फल बताइएको थियो नि त्यो फल मध्यम हुन्छ, अब घटेर आउँछ क्या, मध्यम हुन्छ यो फल, अब पूर्ण फल दिन सक्दैन, मध्यम भयो त्यो फल।
जुन हिसाब करोडपति बनाउने योग थियो, अब लाखपतिमा झर हो। अब अझ शनि मङ्गल राहुसँग बस्थ्यो भने अनि त्यस पछाडिबाट त लाखपतिबाट अनि हजारपतिबाट सयपतिमा जान्छ।
करोडपति भए पनि ऊ करोडपतिकै स्थितिमा जमिरहन सकेन, घट्ने नै हो।
घट्ने भयो, घट्ने हो, स्योरै घट्ने भयो नि। चन्द्रमाको अवस्था अब पाप ग्रहसँग आइसके पछाडि त राम्रो भएन। अब लग्नमा आयो, चन्द्रमा वृष राशिमा आयो, शनि मङ्गलसँग आयो भनेदेखि त बरामिरले के भन्नुभएको छ, यस्तो बच्चा दाँतसहित जन्मिन्छ भनेर भन्नुभएको छ है। बरामिर आचार्यले बृहत जातकमा गएर हेर्नुहोस्, वृष राशिमा शनि र मङ्गल चन्द्रमाको दृष्टि, या शनि मङ्गल र चन्द्रमा एकै राशिमा बसेर लग्नमा आयो भनेदेखि दाँतसहित जन्मिन्छ अरे के बच्चा है। छन् यस्ता कुराहरू धेरै छन्।
दाँतसहित जन्मेकोमा त 4 वर्ष कट्न गाह्रै हुन्छ नि।
अब त्यो त विभिन्न छन् कुराहरू, जस भनौँ न त्यो भनेपछि त अब ज्योतिषीहरूले बुझ्नु पऱ्यो नि, घुमाइ फिराइ मिलाई होइन।
अस्ति त्यो प्लेन दुर्घटना बित्ने त्यो बच्चा
भन्नु त मैले बुझेन नेपाली। एकचोटि दाँतवाला फेरि भनिदिनु न।
वृष राशिमा शनि मङ्गल लग्नमा आयो, चन्द्रमाले दृष्टि दियो, अथवा वृष राशिमा शनि मङ्गल लग्नमा चन्द्रमासँग छ भनेदेखि यो बच्चा दाँतसहित जन्मिन्छ भनेको छ कि।
ए ठिक छ।
दाँतसहित अस्ति त्यो प्लेन दुर्घटना बित्ने बच्चाहरूको नि कति 4 वर्ष पुरा भएर 5 वर्ष लाग्न लागेको थियो अरे। अब यही एक महिना पछाडि यिनीहरू 5 लाख थिए भन्दै थिए उसको हजुरबाकै कसले इन्टरभ्यू 4मा हेर्नु न, अस्ति हामीले भनेको थियौँ नि 4मा, तपाईँले भन्नुभएको थियो नि प्रारब्ध नै भोग्छन् उसले 4 वर्षसम्म बच्चाकै आफ्नो जे छ त्यसले भोगेको छ त्यो भोग।
त्यो दोष दिन त मिल्दैन, धेरैजनाले भोगे प्रारब्ध होइन, भोग्न चाहिँ। अनि
होइन, दिन त मिल्दैन पनि त्यो हामीले त बुझ्यौँ
हामीले बुझ्ने कुरा बुझ्नु पर्यो मिलाएर।
बुझ्नु पर्यो। र फेरि हाम्रो नेपालीमा त चलनै छ नि, एउटै फ्ल्याटमा सबैजना एउटै गाडीमा जान दिँदैनन् नि, सबै जानु हुँदैन भन्छ। आज नि त्यो टपिक नजानु।
एउटै परिवारको 3 जना चाहिँ एकैचोटि ननिस्किनु भन्ने एउटा चलन पनि छ।
3 जना 9 जना
जस्तै एउटै परिवारको 3जना कतै निस्किन पर्ने छ भनेदेखि एकजना व्यक्तिलाई अघिल्लो दिन नै उसलाई पठाइदिइसक्ने कि कतै गएर कुरेर बस, बिच बाटो भेटेर जाउँला भनेर।
9 जना चाहिँ हुन्छ कि हुँदैन एउटै घरबाट? यो चाहिँ 9 जना।
9 जना पनि हुन्न, 9 जना पनि हुन्न। 9को चाहिँ कस्ता खालको ऱ्याङ्किङ छ भनेदेखि तपाईँहरूले यो मुहूर्त शास्त्रहरू खोजेर हेर्नु होला। मुहूर्त शास्त्रमा के लेखेको छ भन्दाखेरि घरबाट हिँडेको 9 दिनमा घर नआउनु अरे। घरबाट हिँडेको 9 दिन, 9 तिथि, 9 महिना, 9 वर्ष, यो ऱ्याङ्किङमा चाहिँ घर नआउनु भनेको छ।
9 9।
फर्केर घर नआउनु रे यो बेला चाहिँ। 9 वर्षमा पनि आउनु भएन, 9 महिनामा नि आउनु भएन, 9 तिथिमा नि आउनु भएन, 9 दिनमा नि आउनु भएन।
त्यही त, 9मा फर्किनु हुन्न, त्यो चाहिँ पहिल्यैदेखि बुझेको मैले नि। 9मा जान नि हुँदैन भन्ने मैले सोचेको, अनि कसै कसै जाँदा रहेछ न 9मा हुँदैन भन्छु म चाहिँ, अनि कोही कोही हिँड्छन्, के हो? अनि तपाईँ हुँदैन होइन त तपाईँको विचार नि?
अनि हो यस्तो अलिअलि चाहिँ के कुरा बुझाएर गर्नुपर्छ भने जस्तै कोही मान्छे हुन्छ नि गुरु, हामीलाई योदेखि यो बेलाको बिचमा हामी यो काम गर्दैछौँ, यो बेलामा मुहुर्त हेरिदिनु भनेर आइपुग्छन् टुप्लुक्क। अनि त्यो बेला मुहुर्त निक्लिन्न क्या कहिलेकाहीँ, अनि निकालिदिनु निकालिदिनु भन्छन्। तिमीहरू गर्ने भए गर होइन, नचाहे बेला मुहुर्त सोध्ने भए काम आफू नचाहे बेला नि गर्न खोज्छौ भनेदेखि तिमीहरू ज्योतिषलाई प्रश्नै नगर होइन। अब यदि सोध्छौ भनेदेखि ज्योतिषले निकालेको समयमा काम गर, होइन भने ज्योतिषलाई प्रश्न नगर भनेर पठाइदिने क्या। त्यो भन्नै पर्छ क्या कहिलेकाहीँ, एक बाध्यता हुन्छ एक दुईजनालाई। एक मिनट ल म
हजुरले त घाम मात्र राख्नुभयो, खोइ त सूर्यदेवलाई बिलाइदिनु भयो त, वाटर ल्याम्पले कता जानुभयो? अन्तर्ध्यान पो हुनुभयो त। ए अस्ति घोडासहित सारथी सहित हुनुहुन्थ्यो, उहाँको सारथी चाहिँ भगाउनु भयो।
है। अब तपाईहरुले यसो विचार गर्नु न, कसै कसैको कुण्डलीमा तपाईहरुले चन्द्रादि योगहरू बनेको भेट्नु भएको छ कि छैन? यसो थाहा हुन्छ नि त, मैले यस्तो कुण्डली भेटाएको थिएँ, देखाएको थिएँ भनेर।
कति भेट अब त्यो
एउटा राजयोगको बारेमा मैले सम्झेँ, म सम्झे जति पनि भनिदिन्छु। हुन त पराशर होरा शास्त्रमा आयो भने आइगयो, नआएदेखि पनि छैटौँ या आठौँमा सूर्य स्वगृही भएर बसेको छ र लग्नमा बृहस्पति छ भने पनि राजयोग हुन्छ भनेको छ। मैले यो कुरा चाहिँ किन भन्न खोजेँ भन्दा आठौँमा सूर्य स्वगृही हुँदाखेरि लग्नमा मकरको बृहस्पति आउँछ क्या, निचो बृहस्पति आउँछ, तर पनि यो यसले राजयोग बनाउँछ भनेर शास्त्रहरूमा उल्लेख छ। किन भन्दा राशिको हिसाबले बृहस्पति कमजोर भयो, तर लग्नमा बृहस्पतिलाई दिशाबल मिल्छ क्या। दिशाबलको हिसाबले बृहस्पति लग्नमा मजबुत भयो, बलवान भयो।
हजुरले भने जस्तै कुण्डली छ क्या एउटा यहाँ नानीको।
ए हजुर हजुर, कस्तो लग्नमा बृहस्पतिवाला मकरको,
लग्नमा बृहस्पति मकरको, अष्टममा सूर्य।
अनि अष्टममा सिंहको।
हजुर।
यो बच्चाले कसैको टेर्दैन नि फेरि,
सूर्य सिंहको।
राजयोग त हो होइन, तर यो मान्छेले कसैको टेर्दैन नि,
हजुर।
त्यस्तो नि हुन्छ है फेरि।
बृहस्पतिसँग राहु पनि छ।
ए त्यसो भए त पुगिहाल्यो नि, गजब है। राहुले जिद्दी हुन्छ, यो बच्चाले कसैको टेर्दैन क्या, यो कुरा पक्का छ क्या।
जिद्दी चाहिँ एकदम जिद्दी।
राजयोग चाहिँ हो, तर यो बच्चाले टेर्दैन नि। अब भोलि भोलिको दिनमा अलिकति ठुलो हुँदै गए पछाडि अब उसले आफ्नै कुरा सुनाएर बस्छ अरूलाई,
राजा त हो तर कर्मठ राजा भयो त्यही।
आफ्नै कुरा सुनाएर। यो बच्चा जन्मिँदाखेरि उसको आमालाई अलिकति सामान्यभन्दा बढी गाह्रो भयो कि भएन? ल यसो भनिदिनु त, यो बच्चा गर्भमा आयो बेलादेखि यो बच्चाको आमाको स्थिति भन्नुहोस् त।
गाह्रो भयो भन्नुहुन्थ्यो। बच्चा लगभग अहिले एससी दिएको ठुलै बच्चा हो, धेरै त थाहा छैन।
मजाले।
अहिले त भयो होइन, मतलब एउटा बच्चा जन्मिने बेला, एउटा डेलिभरी हुने बेलामा आमालाई सामान्य गाह्रो हुनु त्यो स्वाभाविक हो, सबैको आमालाई गाह्रो हुन्छ।
हजुर।
तर यो बच्चा गर्भमा आए बेलादेखि नै आमाको स्वास्थ्य
धेरै गाह्रो भयो भन्नुहुन्थ्यो।
त्यो हो नि त कुरा।
सरकारबाट फाइन साइन पनि त्यस्तो हुन्छ कि गुरु?
सरकारबाट फाइन तिर्ने योग पनि हुन्छ, कुन आउँछ, यो आएको पनि छ बिबिएचएसमा।
होइन होइन, यो कुण्डलीमा भने अहिलेको
बाह्रौँको मालिक निचो भएर सूर्य अष्टम भएर।
सरकारबाट फाइन तिर्ने पनि र धन आउने पनि है।
अलिकति सरकारबाट प्रब्लम के कुरामा आएको त्यो पिरियडमा
सरकारबाट यो पनि हुन्छ।
अब यो बच्चा त अहिले सानो छ, बिस्तारै
सरकार
त्यही होइन, पेटमा आउँछ भन्नु प्रब्लम।
सरकारबाट फाइन यस्तो हो क्या, राजयोग भयो, राजयोग भएपछि आज भोलिको समयमा भनेको सरकार क्षेत्रकै कुनै कामकाजमा इङ्गेज हुने हो गएर भोलि, या केही ठाउँमा जाने हो, कुनै न कुनै रुल्स ब्रेक हुने हो होइन,
What are you looking for?
अनि फाइन तिर्ने हो। राहु पनि छ, बृहस्पतिले के ह्यान्डल गर्ला राहुलाई? उताउलो विद्यार्थीलाई गुरुको पनि केही काम लाग्दैन क्या, त्यही हो गुरु चाण्डाल योग भनेको। राहु भनेको उताउलो विद्यार्थी हो। फेरि हरेक अवस्थामा गुरु चाण्डाल नराम्रै मात्र हुन्न, गुरु चाण्डाल पनि कुनै कुनै कन्डिसनमा राम्रै हुन्छ, तर अवस्था हेरेर हुन्छ।
त्यही
मकरको बृहस्पति भने त्यो बच्चाको शनि कहाँ हुनु पर्यो त भन्दाखेरि
शनि पनि अष्टममै छ गुरु, सूर्यसँग।
ल बर्बाद रहेछ त। अनि यो त राजयोग भएन नि त नि, अनि
लग्नेश अष्टममा
लग्न चाहिँ अष्टममा गयो नि त यो।
यो त राजयोग भएन नि
लग्नेश अष्टममा अष्टमेसँगै पर्छ।
है।
यो चाहिँ दोस्रो घर है।
हो, वाटर ल्याम्पजीले भन्नुभएको कुरा अब चाहिँ कम्प्लिटली यो कुण्डलीमा लागू भयो।
फाइन तिर्नुपर्छ सरकारको है। यो मान्छेले पाएको पोजिसन पनि गुमाउनेवाला छ एकदम झटपट। त्यही भएर अलिकति हम्बल, जति हम्बल हुन सिकायो त्यति राम्रो हुन्छ यो बच्चालाई।
यो बच्चाले पढ्दा चाहिँ के कुन सब्जेक्ट पढ्दा ठिक हुन्छ गुरु?
अब त्यो विषयमा अब हामी जाँदैनौँ, हामीले सिर्फ एउटा सामान्य जानकारी मात्र गराएको हो होइन। त्यस्तो हुन्छ।
ट्याप पनि बढाऊँ है अलिकति। सेलायो लाइभ कति 10-15 लगाइसक्यो, लास्टमा मात्रै सेलाउनु। आज हाम्रो सुशीलाजी कता जानुहुँदैछ? ट्याप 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 भन्नुहुन्थ्यो क्या।
सिधै टेक्निकल पछि गएर तपाईँहरूले पढाउनु खोज्ने आफसे आफ उहाँकै चुज हुन्छ विषय।
आउनु भएको छैन।
निस्क्यो भने लग्नको गुरुले त फेरि बाटो त दिइहाल्छ नि।
कमै आउनुभयो माथि। गीताजी नमस्कार, मिल्छ भने आउनु माथि।
आज बत्ती सत्ती गएछ कि आज दादा है के हो?
खोइ के हो यो सरकार, यो महिना केही गडबड हुनु पनि जस्तो लाग्छ मलाई। असार महिनामा है सूर्य शनिको दृष्टि परिरहेको छ, के होला? राशि दृष्टि खेलायो भने टक्रक्कै छुट्नुपर्छ कि केही न केही गडबड सरकारको एउटा ठुलै नेतामा केही हुनै पर्ने के हुन्छ मलाई त्यसो मैले चाहिँ त्यस्तो सोच।
यो यस्तो हो, हिजो आइतबार पानी पनि परेको छ। खासमा असार सङ्क्रान्तिको दिन पानी पर्नु नै रोग फैलिन्छ भनेर लेखा छ। अनि फेरि पश्चारको वासरे रोग हो, कुनै पनि महिनाको 1 गते आइतबार पऱ्यो भने रोग फैलिन्छ भनेको छ। हिजो 1 गते पनि हो। अनि मलाई त्यो हिजो 1 गते भनेको त आइतबार पर्यो, अनि फेरि असार 1 गते आइतबार पानी पर्नु रोग फैलिन्छ भन्यो। अनि जति पनि ठाउँहरूमा जति पनि क्षेत्रहरूमा पानी परेको छ हिजो, अब लगभग लगभग धेरैजनालाई चाहिँ भनौँ न स्वास्थ्यसँग सम्बन्धित समस्याहरू देखिनेवाला छ, एउटा पोइन्ट भयो मेन कुरा। अनि त्यस पछाडिबाट अर्को एउटा कुरा चाहिँ के भन्दा अलिकति ठुलै राजनेताहरू होइन, अनि त्यस्ता खालको कोही व्यक्तिहरू चाहिँ स्वास्थ्यको गडबडी भएको अथवा ठुलै पदमा बसेका राजको भनौँ न अब के भन्ने त्यसलाई, नगर प्रमुख होइन, महानगर प्रमुख या चाहिँ जिल्ला प्रमुख या चाहिँ तपाईँको अञ्चल प्रमुख या देश प्रमुख, यस्ता खालको कोही व्यक्तिलाई चाहिँ स्वास्थ्यमा अलिक आघात पर्न सक्ने खालको हो हिजोको कन्डिसन हेरे अनुसार है। त्यो खालको चाहिँ देखिन्छ दिवाकरजीले विचार गर्नुभएको कुरा चाहिँ। उहाँले चाहिँ ग्रहबाट विचार गर्नुभयो, मैले चाहिँ संहिताबाट विचार गरेँ। कुरो एउटै हो जहाँबाट विचार गरे पनि।
अनि तपाईँले भन्ने हुन्थ्यो नि अझ मङ्गलले केतुको साथ छोडिदिएपछि चाहिँ अनि देख्छन् अहिले चम्केकाहरू।
अब अहिले चम्केकाहरू त अनि केतुले मङ्गलले छोड्ने बित्तिकै केतुले त अनि यिनीहरूको अहङ्कार त अनि सिधाइदिइहाल्छ
आज भाषण सुन्नुभयो होला नि त्यो एउटा नेताको, हेर्नु के को निम्ति बसिरहनु भएको छ भने कम्तीमा यसो खान लाउने यसो जागिर त दिइरहेछ नि त मेरो भन्छु लाग्छ। त्यस्तोको लागि पदमा बस्छन्, जनताको लागि त गरे होइन रहेछ नि त। अब यसो मेरो महिनावारी त चल्छ नि यहाँ यति बसे पनि भन्छ भने कस्तो खाले के बोल्ने पनि थाहा छैन भाइ इन्टरभ्यूमा नेताहरूलाई, के थाहा होला त्यत्रो बुढेसकालमा
है।
लाचार। मङ्गल र केतुले भन्छ युद्ध पनि तन्किरहेको छ। इजरायलले हो कि कहाँ हान्दियो त मजाले, कतिजना मान्छे बित्यो भने 70-76 जना बिते, कतिजना घाइते विदेशमा चम्क्यो।
मङ्गलले त नफर्केसँग त्यस्तै होला अलिकति हेभी।
अझ मङ्गलको आम्ने सामने भएको छैन, अझ मङ्गल कन्यामा गएपछि झनै त्यो अहिले चम्केकाहरूलाई ड्याङ्गै हान्छ जस्तो लाग्छ क्या मलाई। त्यो उनीहरूको पद खुस्किनु पर्ने हो त्यतिखेर, किन मङ्गल छ भने आम्ने सामने सिंहको केतु।
एकछिन सर्च गर्दैछु।
मैले सिंहमा छँदै खतरनाक छ होइन प्रभु, सिंहबाट कन्यामा गएपछि नि त गाह्रै छ नि। मङ्गल त एकदम के हो कट्टर कट्टर हुँदै गइरहेछ त अब त। यहाँ सिंहमा छँदा पनि कन्यामा छँदा त हेर्नु न झगडै गर्न खोज्ने।
पोजिसन
हिजो हामीले कुरा गरेनौँ कन्याको मङ्गल छ भने
पोजिसन
त्यही त।
है। शनिको त्यहाँ
हिजो मैले एउटा सूत्रको कुरा गरेको थिएँ नि त मैले हिजो, होइन?
त्यो ठ्याक्कै लागु हुन्छ क्या अबको 15-20 दिन पछाडि टक्रकै। त्यतिखेर पनि जज गर्नुपर्छ हामीले, आम्ने सामने हो, खतरा पो हुन्छ त त्यतिखेर। के के भन्ने।
राधे राधे, नारायण नारायण।
कन्या
इजरायल र इरानको, इजरायल कि इरानको चाहिँ 6th house र 8th हाउसको लड चलिरहेछ भनेर एकजना गुरुले पोस्ट गर्नुभएको थियो, मैले त्यो हेरिरहेको थिएँ, होइन? अनि त्यहाँ चाहिँ के भन्नुभएको थियो भने त, जब छैटौँ भावको मालिक अष्टम भावमा जान्छ, गोचरमा होस् या दशा छैटौँ र अष्टमको दशा चलोस्, यस्तो बेलामा चाहिँ वारमा जोइन नहुनु अरे, वारमा गएर चाहिँ ऊ नहुनु अरे, के मतलब
साक्षी नबस्नु या सामेल नहुनु,
युद्ध आरम्भ नगर्नु अरे क्या। यो भनेको चाहिँ आफू सकिने नै हो अरे क्या। इजरायल कि इरानको कसको पो हो, छैटौँ अष्टम चलिरहेछ अरे क्या। यो युद्धमा प्रवेश गर्नु भनेको आफू सिद्धिनु नै हो भन्ने जस्तो खालको तरिकाले पोस्ट गर्नुभएको थियो। अनि त्यसरी अब जस्तै मानिलिउँ नेपालको कर्कट लग्नलाई लिएर हेर्ने हो भनेदेखि नेपालको दशामा चाहिँ तपाईँको बृहस्पतिमा शनिको या शनिमा बृहस्पतिको दशा चलेको बेलामा नेपाल युद्ध झगडा यस्ता खालको कुरामा प्रवेश गर्यो भने नेपाल सिद्धियो क्या। त्यो कन्डिसन आउँछ पनि रे त्यो बेलामा, तर त्यो बेलामा अलिकति संयमता र बुद्धिमत्ताले नै काम गर्नुपर्छ भन्ने खालको कुराहरू त्यहाँनिर छ क्या।
तर यो हामीले त्यो त छँदैछ, कुनै पनि देश, हामीले कुनै पनि देशको अब त्यो कुण्डली लग्ने थाहा छैन भने मात्रै कालपुरुष कुण्डलीमा सिंहको केतु मात्रै हेरेर काफी भयो नि होइन, सत्ता त गयो।
धेरै कन्याबाट सिंहमा आयो होइन। हेर्नु न, अमेरिकालाई पनि चेतावनी दिइरहेछ, लन्डनलाई पनि चेतावनी दिइरहेछ, त बढी बोलिस् भने तँलाई म हानिदिन्छु रकेट भनेर।
कन्या
त्यस्तो भन्न सक्ने हिम्मत होइन। त्यही भएर अहिले यो अब आज 82 भयो, अब 8 वर्ष चाहिँ जोगिनु पर्यो।
त्यही हो नि, एक
अब 8 वर्ष जोगिन सक्यो भनेदेखि यो युद्ध हुन्न। 8 वर्ष जोगिन सकिएन भनेदेखि 8 वर्षभित्र नै विश्वयुद्ध हुन्छ क्या। विश्वयुद्ध नभए पनि यत्रो संसार लडेर मर्न लागिसकेको थियो नि। हाम्रो वाटर ल्याम्पजीलाई थाहा छ, म त्यो बेलादेखि नै भन्दै आउँथेँ है क्लासमा क्या। वाटर ल्याम्पजीलाई कतिको याद छ, मैले त्यो बेलादेखि नै भन्दै आउँथेँ क्या। मैले आज लगभग 2077 सालदेखि नै मैले यो कुरा भन्दै आएको हो क्या। अब 5-7 वर्षभित्रमा, 8-10 वर्षभित्रमा युद्ध हुन्छ, विभिन्न देशहरू लडेर मर्छन्। म त्यो बेलादेखि नै, किनभने शिव संवत्सर चलिरहेछ, शिव संवत्सरमा क्षय र नाश मात्र हुन्छ, विभिन्न देशहरू युद्ध गरेर मर्ने हुन्। विश्वयुद्ध चाहिँ नहोस्, तर सम्भावित विश्वयुद्धको पनि हो भनेर म भनिरहेको हुन्थेँ। त्यो बेलादेखि मैले भन्दै आएको खास। कसको संवत्सर, शिवको संवत्सरमा के हुन्छ, विष्णुको संवत्सरमा के हुन्छ, ब्रह्माको संवत्सरमा के हुन्छ, कसरी यो संवत्सरहरू चल्छ, यस्तो विषयमा पनि एकदम डिटेल जान्नु चाहिँ पर्छ है हामीले। यस्तो विषयहरू थाहा हुन्छ क्या, यस्तो खालको केही न केही घटना घट्दैछ नै अब भन्ने खालको तरिकाले विचार गर्नुपर्ने हुन्छ। यस्तो हुन्छ है।
सोमबार मात्र हुने भयो शिवको संवत्सरमा त है।
हजुर हजुर, शिव संवत्सर भनेको विनाश नाश, जस्तै शिव संवत्सरमै कोरोना आएको हो, हामीलाई थाहा छ यो। शिव संवत्सरमै अनि कोरोना मात्र नभइकन अनेक किसिमका चाहिँ भूकम्प आदि इत्यादि जति पनि आयो नि, नेपालमा मात्र भूकम्प आएको थिएन नि त्यो वर्ष 2072 सालमा। विचार गर्नु तपाईँहरू त्यतिखेर वर्ल्ड रेकर्ड मतलब विश्व सिनारीमा चाहिँ कुन कुन देशहरूमा भूकम्प गयो भनेर गुगलमा खोज्नुहोस्। अर्जेन्टिनाबाट सुरु गरेको छ त्यो बेलामा 2015को भूकम्प, लगभग लगभग विश्वभरि भूकम्प गएको छ त्यो वर्ष। शिव संवत्सर यसै गरी नै चल्ने हो क्या। अब 2090सम्म छ, 90सम्म त छैन होला, किनभने बृहस्पतिले छिटो छिटो राशि फेरिदिँदाखेरि अलिअलि त्यो संवत्सरहरू छाया भएर यता ओर ओर सर्दा अब 2087-88सम्म त छ होइन, 87-88सम्म चाहिँ छ क्या यो।
त्यो संवत्सर कम्तीमा 5-5 वर्षको हो कि कति वर्षको हो?
एउटा संवत्सर एक वर्षको हुन्छ।
एक वर्ष।
ब्रह्मा विष्णु र महेश चाहिँ तपाईँको 20 20 20 वर्षको हो।
यिनीहरू हो, त्यो चिज खोजेँ मैले 5 वर्ष पढेको थिएँ। ए त्यही त, एउटा त्यो अर्कै हो।
5 वर्षको अर्कै हो, अर्कै हो।
ए अँ त्यही त, त्यो शिवजीले उहाँलाई 20 वर्षको अवधि दिएका छन्। ए थुप्रो छ नि अझ अब।
अब लगभग 82 भएको 5-6 वर्ष बाँकी छ भनौँ न।
मेन त अब यस्तो यो केतु र शनि नमिलेसँग चाहिँ अलिकति वारसवार हुँदैन होला स्काईमा। अब अलिकति 2-3 वर्ष केतु अब यता आउँछ, उता फर्किँदाखेरि केतु शनि मिलेपछि अलिकति हान्छ भनेर चाहिँ हो। अहिले माहौल तातिसक्यो तात्न त है।
यत्रो माहौल भइसक्यो।
यो त मङ्गलले मात्रै तता जस्तो लाग्छ लाग्नु त मलाई। अब खै
यही तात्या छ, केतु कर्कटमा गएपछि पनि त होला नि एउटा। अब त्यो त पब्लिकमा जाँदा नि केही न केही हान्ला।
होइन, मङ्गलले भन्दा पनि अहिलेको यो जुन स्थिति बनिरहेछ सबै शनिले गर्दा बनेको स्थिति हो। शनिले जहिले पनि रिभोल्युसन खोज्छ क्या, चेन्ज खोज्छ क्या, त्यही भएर हो। मिनको शनिले जहिले पनि रिभोल्युसन खोज्छ, जहिले पनि चेन्ज खोज्छ, जहिले पनि विकास खोज्छ। अब यत्रो यो बम ब्लास्टिङ हुने पनि ध्वस्त भयो नि। अब मेष राशिमा शनि गएपछि कन्स्ट्रक्सन साइडको बिजनेसहरू एकदम धेरै चल्नेवाला छ। अब ब्लास्ट भयो जताततै सबै सिद्धिन लागिसक्यो, फेरि बनाउनु परिहाल्यो रिनोभेसन गर्नलाई, ठ्याक्क त्यो हुन्छ।
निचै भए पनि
निचै भए पनि चल्छ चल्छ।
त्यो विनाशपछि विनाशपछि नि निर्माण हुन्छ भने जस्तो त्यहाँ विनाशपछि नि निर्माण हुन्छ।
मेष कन्स्ट्रक्सन साइड, कन्स्ट्रक्सन साइडको बिजनेसहरू धेरै फर्स्ट आउँछ मेषको शनिमा, निचो भए तापनि फर्स्ट आउँछ।
त्यो त खास बुझ्न नि पऱ्यो।
तर मीन राशिको शनिले रिभोल्युसनै खोज्छ, एउटा परिवर्तनै खोज्छ, एउटा युग परिवर्तनै खोज्छ क्या। मिनको शनिले चाहिँ युग नै परिवर्तनमा जान खोज्छ क्या। युग भनेको मतलब भनौँ न जुन हिसाबले 30 वर्षदेखि चलेर आएको साम्राज्य थियो, त्यो साम्राज्यलाई चाहिँ परिवर्तन गर्न खोज्छ क्या शनिले, त्यति हो।
अनि यो मिनको शनिले यतिखेर जुन साम्राज्य बनाउन खोज्यो त्यही नै 30 वर्ष चल्छ भन्नुभयो।
त्यही चल्छ। अब राम्रो तरिकाले बनाउन खोज्यो भने राम्रै तरिकाले चल्छ त्यो 30 वर्ष, नराम्रो तरिकाले बनाउन खोज्यो भनेदेखि अनि त्यो 30 वर्ष पछाडिको जुन समय आउँछ फेरि त्यहाँनिर अर्को रिभोल्युसन खोज्छ क्या शनिले। शनिले जहिले पनि परिवर्तन खोज्छ। अब मान्छेले झुकाउन सक्दैन कि कसैले पनि, त्यो भन्न खोजेको।
त्यो त हो, एकदमै स्मार्ट छ। मान्छेलाई झुकाउनु सक्दैन। मान्छेलाई झुकाउने भनेको यही एआईले हो अहिले, अरू कसैले झुकाउनु सक्दैन।
अब एआई नै झुकिन्छ क्या। अब एकछिन पर्नु न, राहुले कुम्भ राशि छोडोस् न, अब राहुले कुम्भ राशि छोडोस् अनि त्यसरी एआई नै झुकिने बेला भयो अनि
मकरमा चाहिँ
मकरमा आएपछि है। है
त्यो चाहिँ बुझ्दिनँ म, केआरी भन्नुभयो हजुरको होला त्यो, मेरो चाहिँ दिमाग पुग्दैन त्यहाँ त।
होइन, कुम्भ राशिमा राहु छ। कुम्भ राशि भनेको फेक वर्ल्ड हो क्या, भ्रमको दुनियाँ हो क्या।
त्यो त
त्यो एआई भनेको के हो त अहिलेलाई?
भ्रमकै दुनियाँ।
अनि राहु पनि भ्रम नै हो, कुम्भ राशि भ्रमको दुनियाँ हो। अनि एआई त अहिलेको जति एआई खतरा केही हुनेवालै छैन क्या। कुम्भमा शनि हुनुजेल, ए सरी कुम्भमा राहु हुनुजेल, मकरमा आए पछाडि अनि त्यस पछाडिबाट अनि
राहुल ए अँ त्यो त जमिनमै झरे जस्तो भइगयो नि। दशम भने त अब कर्मभूमि जस्तो नि त भयो नि, कर्म घर फर्के जस्तो भयो पनि हुनु नि पर्छ।
एआई आफै कन्फ्युज भन्नुभएको छ क्या। मुस्लिमको अब मुस्लिमको त के हुन्छ भनेर त भन्न सकिनँ, अब यसको विषयमा आइडिया छैन मलाई।
मुस्लिम अब केतुले अलिकति रुल गर्छ, अब यता दुईमा नपुगेसँग अलिकति फर्स्ट आउने होला नि। अब दुईतिर
मुस्लिमलाई केतुले हो कि राहुले हो? राहुले रुल गर्छ।
गाउँ गाउँ हो।
सिखहरू मुस्लिमहरू।
सिख भनेको चाहिँ मङ्गल पनि हो,
ए केतु, म त सिखलाई पो ए ओके।
सिख भनेको मङ्गल पनि हो। जस्तै तपाईँको कुण्डलीमा मङ्गल राहु छ भनेदेखि तपाईँलाई कुनै ज्वरो आयो, शरीर सन्चो भएन भनेदेखि त्यो सिख धर्मावलम्बीबाट बनेको जो डाक्टर हुन्छ नि, त्यो डाक्टर बेठा गएर चेकअप गराउनुहोस्, त्यसले एकैचोटि तपाईँलाई हेर्ने बित्तिकै निको बनाउँछ।
हजुर।
यस्तो नि होइन हुन्छ।
त्यो होइन, खास त त्यो सिखलाई त त्यो ल्या त खास त सिख भने त तिनीहरूको त अलिकति वार जोनमा भने त अलिकति वारतिर गरेको छ नि त, त्यसले डिनोट गरे हो।
खत्रै उपाय।
तर ए म चाहिँ अहिलेसम्म मुस्लिम, तर सुफी त्यो सुफियाना गीत छ नि त्यस्तोलाई चाहिँ अलिकति केतुले डिनोट गर्ने भएर चाहिँ म चाहिँ मुस्लिम।
र हजुर
ए राहु त चम्क्या त अहिले उसे त मुस्लिम भनेपछि त यता कुम्भको राहु भएर नि त होला नि।
राहु हो, त्यही भएको हो क्या। राहु चाहिँ मुस्लिम हो, एकदम याद गर्नु होइन। एउटा कुण्डलीमा एउटा प्रेडिक्सन दिएँ मैले एकजना भाइलाई के प्रेडिक्सन दिएँ भन्दाखेरि उसको कुण्डली हेरेँ मैले, अनि हेरेँ हेरेँ हेरेँ, अनि मैले तिम्रो खुट्टामा समस्या हुनुपर्ने हो भनेर भने।
ट्याप पनि गर्नु।
अनि त्यो भाइ अलिकति खुट्टा हल्का हिँड्दाखेरि, मतलब नर्मल बसेको बेला त थाहा हुन्न, तर त्यो भाइ हिँड्दाखेरि थाहा हुन्छ। त्यो भाइ अलिकति खुट्टा खुम्चाउँदै हिँड्छ क्या, उसको यो ठ्याक्क यो तिघ्राको साइडको कुनै एउटा नसा च्यापेर उसलाई गाह्रो भएर रहेछ क्या, त्यो बेलादेखि उसलाई प्रब्लम भएर रहेछ। अनि त्यसरी मैले उसको त्यो कुण्डली हेरेर के भनेर प्रेडिक्सन, राहुलाई हेरेर प्रेडिक्सन दिएँ। हेर्नु है कस्तो प्रेडिक्सन दिन्छु मैले। तिमीले मुस्लिम धर्मावलम्बीहरूको जो व्यक्तिहरू जुन माग्न आउने या माग्न बसेका जो व्यक्तिहरू हुन्छ नि, त्यो व्यक्तिलाई चाहिँ तिमीले या त खेदाएको छौ या लहट्या छौ, होइन लहट्या या खेदाएको छौ, अथवा भनेदेखि तिमीले गाली गरेका छौ। तिमीले त्यसलाई लहटेका छौ, खेदाएको छौ, या माग्न आउँदाखेरि केही पनि नदिएर तिमीले त्यसलाई गाली गरेर मुखभरि आएको जवाब दिएर फर्काइदिएको छौ हो भनेर मैले सोधेँ। उसको राहुलाई हेरेर सोधेको मैले। अब विचार गर्नु, राहु उसको कुण्डलीमा कुन घरमा होला? उसले हो भन्यो क्या दाइ, अनि त्यही भएर तिम्रो खुट्टामा समस्या आएको भनेर भने मैले, होइन। अनि उसले के भनेर बरु आए आओस् भने क्या उसले मलाई, बरु आए आओस् म गर्छु, म तिनीहरूलाई चाहिँ म बाँकी राखेको, इसाई र भनौँ न यिनीहरूलाई चाहिँ म बाँकी राख्दिनँ भने जस्तो कुरा गरेँ क्या उसले। बरु मलाई जस्तो सुकै शरीरमा चाहिँ मलाई कष्ट भोग्नु पऱ्यो भने म भोगिदिन्छु भने जस्तो कुरा गरेको क्या उसले। त्यही भएर म मुस्लिमलाई चाहिँ राहुले नै जनाउँछ है। फेरि यो चाहिँ बुझ्नु होला।
अब छैटौँ अष्टम।
मङ्गलको दृष्टि पनि थियो, किन झगडा गर्नु
मङ्गलको दृष्टि तेस्रो घरबाट
बोल्नु पर्यो नि, मङ्गलको दृष्टिले नराम्रो भन्नु पर्यो नि, होइन, गाली गर्नु पर्यो नि नदिएर के।
ए सेकेन्ड हाउसमा मङ्गलको कि 11मै हुनु पर्यो कि त 11 हुनु पर्यो कि त सप्तम।
एटमा होला भन्नुभएको छ, अनि दोस्रो होला अरे, तिनीहरूलाई छोड्नु चाहिँ हुँदैन अरे। ल त्यस्तो नलेख्नु होला है।
खुट्टा हान्यो भनेपछि अब कि मुखले बोल्यो भनेपछि कि सेकेन्ड हाउस कि 10 11 10th हाउसतिर 12 त होइन होला।
मलाई लाग्छ के त्यत्रो वर्षमा।
ल यो मैले यो उसमै राख्थेँ, तपाईँहरू गेस गर्नु, कुण्डली बनाएर हेर्नु होला। मैले प्रेडिक्सन चाहिँ दिएको प्रेडिक्सनै हो
यो वान लेख्थेँ है मैले।
है।
सेकेन्ड कुरा हो,
अहिले गेस गर्नु परेन, बिस्तारै आनन्दले बिस्तारै गेस गर्नु होला क्या। उसको खुट्टामा त्यो समस्या हुनुमा चाहिँ उसको कुण्डली हेरेर त्यो प्रेडिक्सन दिएको हो मैले मजाले। त्यही भएर भन्नु खोजेको मतलब के हो भन्दाखेरि, हुन त निन्दा आफूले दिन सकिएन भनेदेखि निन्दा चाहिँ नगर्नु, त्यति मात्रै, अरू के होइन। त्यसले भोलिको दिनमा बडीमा कुनै न कुनै पार्टमा हान्छ कि, त्यति, चाहे जुनसुकै धर्मको होस्, चाहे जुनसुकै धर्मको होस् है।
दोस्रो होला, नाइन्थ।
अब अहिले एकछिन यो एकदम यो सस्पेन्स पनि भयो
अब एकदेखि 12सँगै भनिदिने क्या अझै। ल 7 7 6 6
है।
निचको हुनु पऱ्यो, नौको नौकै हो। सेकेन्ड हाउस व्यक्ति 8 because
ल ठिक छ, अब अहिले गेस गर्नु पर्दैन, ठिक छ। तर मैले भन्नु खोजेको चाहिँ के भन्दा त्यहाँसम्म एनालाइसिस हुनसक्छ कुण्डली हेरेर भन्नु खोजेको मात्र हो ल। त्यहाँसम्म एनालाइसिस हुनसक्छ कुण्डली हेरेर।
everyone tap tap please. खोइ आज ट्याप ट्याप पनि सेलायौँ, हामी पनि सेलायौँ।
ल ठिक छ, ट्याप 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 दिनु। ल 20 मिनट बाँकी छ, 20 minute.
40 मात्रै। Oh my god, come on, it's almost 10. English फेरि खुलेर
9 8 7।
होइन, मैले भन्नु खोजेको चाहिँ के भन्दाखेरि अघि नै हाम्रो चर्चा भएर धर्ममा चाहिँ अब मङ्गलले सिखहरूलाई जनायो अनि राहुले मुस्लिमलाई जनायो, त्यो तरिकाले चाहिँ हामीले हेर्न सक्छौँ भन्न खोजेको मात्रै हो। बुध ग्रहले बुद्धिस्टहरूलाई जनाउँछ है, बृहस्पतिले हिन्दू धर्मलाई जनाउँछ। फेरि आफूले अब मैले मेरो धर्मलाई भनेर राम्रो ग्रह राखिदिएको चाहिँ होइन नि, फेरि तपाईँहरू आफै रिसर्च गरेर निकाल्नु, अनुभवमा निकाल्नु है, थाहा हुन्छ कुन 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 ग्रह कुन कुन ग्रह चाहिन्छ के के को लागि भनेर। बृहस्पति र केतु नै भनौँ हिन्दू धर्मको लागि, दुइटैले काम गर्छ, दुइटै। किनभने हाम्रो धर्ममा दुईटा फिलोसफी छ, एउटा भगवत प्राप्ति, एउटा ब्रह्म प्राप्ति, दुईवटा फिलोसफी छ होइन। भगवत प्राप्तिमा बृहस्पतिले काम गर्छ भने ब्रह्म प्राप्तिमा केतुले काम गर्छ, ब्रह्मलीन हुनमा है। शनि भनेको यहुदीहरू हुन्, म्लेच्छ जाति भनेको छ, त्यही भएर यहुदीहरू उनै हुन्, शनि नै हुन् है। त्यही भएर त्यो मिश्र देशको कुरा आउँछ कर्म विपाक संहितामा पनि, श्रवण नक्षत्रको कथा आउँदाखेरि मिश्र देशको श्रवण सरी होइन, धनिष्ठा नक्षत्रको कथा आउँदाखेरि श्रवण मिश्र देशको कुरा आउँछ। त्यही भएर शनि ग्रहले त्यतैतिरको मान्छेलाई जनाउँछ है।
त्यही भएर शनि राम्रो भएकोलाई उता जान के कठिनै छैन है, कुण्डलीमा नि गएकै हुन्छन् प्रायः उता।
गुटुङटुङ गइरहेको हेर्नु न, के अरे वर्किङ भिजा जति सबै तिनीहरूलाई परिहाल्छ ट्याक ट्याक है।
हल्का।
मिश्र भनेको इजिप्ट हो, मिश्र भनेको इजिप्ट हो
मिश्र भने त थर हो भन्नाले।
है। क्रिस्चियन चाहिँ केतु शनि गुरु भन्नुभएको छ।
मिश्र ज्योतिषमा धेरै राम्रा हुन्छन् फेरि मिश्र जातको मान्छे।
क्रिस्चियनिटी क्रिस्चियन मैले एकचोटि हेर्नै पर्छ, त्यो चाहिँ मैले लेखेर राखेको थिएँ, कता कता पुग्यो होला त्यो। अब
राहु मान्न मिल्छ?
राहु,
राहु अब अलिकति मिलेको छ भने चाहिँ अलिकति राहु केतु नै भन्दैन पनि अब एउटाले
राहु नै हो हुन चाहिँ, राहु चाहिँ राहु नै हो होइन।
यदि क्रिस्चियन मान्यो भने म्लेच्छ अन्तर्गतै लान मिल्दैन भन्नु खोजेको।
मिल्छ।
त्यो जाँदाखेरि राहु नै जान्छ। र यो क्रिस्चियन जुन रूपले फैलिन्छ राहु जसरी नै फैलिन्छ होइन, भित्रभित्रै प्रलोभनमा यता त्यसरी नै राहु सिधा सिधा आउँदैन, यो सिधा सिधा आउँदैन क्या, यो
राहु नै हो त्यो पनि।
केतु होला नि क्रिस्चियनको।
एआइआर जसरी।
केतु त होइन, केतु त होइन।
यति त हुनै सक्दैन कहाँ के
उहाँले क्रुसिफिक्सनलाई हेरेर केतु भन्नुभयो होला, तर केतु होइन। केतुको फिलोसोफी क्रिस्चियनसँग छँदै छैन, मिल्दै मिल्दैन केतु।
मिल्दै मिल्दैन। केतुमा त्याग त्यो छैन राहु।
बरु राहु नै भन्ने मिल्छ, राहु नै होला, मैले बिर्सेँ, राहु नै हो जस्तो लाग्छ।
राहु केतु त जे भयो भने गुरुको शिष्य हो है, त्यति खराब चाहिँ हुँदैन, गुरुको शिष्य हो खराब हुन्छ। राहु त शिष्य होइन, राहु त बिग्रेकै भन्नु तपाईँले उपद्र शिष्य भन्नुभयो नि त्यो चाहिँ।
उमाधव शिष्य राहु है।
साँच्ची अब नेपालमा जसको त्यो लगाइरहेछन् या फैलाउँछन् नेपाली नै भएर पनि जसको बृहस्पति नराम्रो हुन्छ या त्यसैले गरिरहेको हुन्छ क्या नेपाल।
निचको बृहस्पति नवंशमा यसले एउटा
नेपालमा यो जो जो राम्रो बृहस्पति हुने यो लाइनमा लाग्दै लाग्दैन।
निच नवंशमा निचको बृहस्पति भनेको पास्टर, म चाहिँ त्यो भन्छु क्या। पास्टर भन्नुको तात्पर्य किन म त्यो भन्छु भन्दाखेरि हुनैपर्छ भन्ने जरुरी छैन।
बृहस्पति मकर के अरे मङ्गल।
यसले अब एउटा छुट्टै धर्म बनाउँछ, त्यहाँ मान्छे एकदम मजाले कलेक्ट गर्छ, आफ्नै सिद्धान्त अनुसार चलाउँछ, अनि भरे लास्टमा गएर यसकै अनुयायीहरूले यसलाई थिचिदिन्छन् क्या अन्तिममा।
धुन्धुकारीको जस्तो हाल है, पहिला चम्किन्छ उसैलाई
धुन्धकारीकै जस्तो हालत हुन्छ। मकरमा त निचो पनि हुन्छ नवांशमा, फेरि नवांशमा कुनै ग्रह निचो हुनु चाहिँ अलिक उनै हुन्छ है। लग्न कुण्डलीमा निचो भयो भने बरु त्यो ग्रहलाई यताउता पूजा रेमेडी यताउता गरेर अलिअलि ठिकठाक बनाउन सकिन्छ। तर नवांशमा जुन ग्रह निचो भयो नि त्यो आत्मादि कारकमा जुन कारक ग्रह हुन्छ त्यो कारकत्व नै गुमाउँछ त्यो ग्रहले। भ्याउ जति मरिमेटी गएर पूजा दुनियाँ लाए पनि केही हुने होला नि त्यहाँनिर।
त्यो धर्म रक्षति रक्षति भन्छ नि, अब धर्म छ भने त रक्षा भइ नै हाल्छ। अब त्यो बृहस्पति अब त्यस्तो काम गरिसकेपछि उसकै अनुयायीले अधर्म रक्षति अधर्मै भने त भन्दै भइगयो नि, अधर्मले उसैलाई पेल्छ हेर्नु। कति दिन
अधर्म भक्षति अधर्म है क्या।
अधर्म भक्षति अधर्मै हो, जस्तो गर्यो त्यस्तै।
है।
पाप धुरीबाट कराउँछ भने धुरी नैबाट कराइन्छ त्यहाँ।
क्रिस्चियन जुपिटरबाट बिलङ गर्छ भनेर लेखेको छ।
हजुर हजुर।
जुपिटर।
जुपिटर त त्यो उनीहरूले त्यो कसैले लेखिदियो होला त्यो होइन, त्यो उनीहरूले अब भनौँ न, हुन त हरेक व्यक्तिले आफ्नो धर्मलाई राम्रो बनाउनलाई एउटा न एउटा राम्रो प्लानेट त लिएर राखि नै हाल्छ, त्यो स्वाभाविक हो।
जुपिटर त
सही हो।
तर क्रिस्चियन जुन हिसाबले फैलिरहेको छ त्यो हिसाबले त त्यो जुपिटरको त कुनै पनि लक्षण कहीँबाट पनि भेटिन्न कि।
त्यो पनि सही हो, त्यो पनि सही हो।
जुपिटर लेखाएको छ अरे।
जुपिटर राम्रो भएको ठाउँमा धर्मलाई फैलाउनु पर्दैन क्या, जसको बृहस्पति राम्रो हुन्छ त्यहाँ गुरु भएर अरू आउने हो क्या। गुरु
जुपिटर जहाँ भयो त्यहाँ चाहिँ भरोसा त हो नि होइन, भरोसाले गर्ने हो जुपिटरले। अब अलिकति हुँदैन।
जुपिटर भनेको त समुद्रै सरी हो क्या अध्यात्मको त। अब समुद्रमा खोला आउने हो क्या, अब समुद्र खोलामा मिसिँदा जाँदै जाँदैन।
वर्ल्ड वार 3 कहिले हुन्छ गुरु? अनि कहिले कसले जित्छ? अब पर्सि हुन्छ वर्ल्ड वार 3। युवराज सापकोटा कहिले हुन्छ अरे? पर्सि नयाँ
अब अहिले विभिन्न देशको स्थिति यस्तो हुँदा नि वर्ल्ड वार थ्रीको चाहिँ स्टार्टिङको बारेमा सोध्नुपर्ने आवश्यक छ जस्तो लाग्दैन। अब यो 5-6 वर्ष अझै पनि यी देशहरू लडेरै मर्ने हुन्, धेरै धेरै देशहरू है। वर्ल्ड वार नभनौँ, अब त्यसलाई त्यही हिसाबले नै वर्ल्ड वार बुझ्ने भए बुझ्दा पनि भयो।
राशिमा बगोत्तम
धेरै चम्किसकेपछि त त्यो एउटै खोरमा धेरैजना बस्न सक्दैनन् क्या, एउटा न एउटा त एउटा न एउटाले हान्छ हान्छ। यो कुनै नौलो कुरो होइन क्या, त्यो धेरै दिमागै दिनु पर्दैन नि, एउटा न एउटा त जान्छ। धेरै चम्किर
नेपालमा वार हुँदैन, नेपालमा वार हुँदैन, नेपालमा रेभोल्युसन हुन्छ है। अब चाँडै छिट्टै हुन्छ, अब 1-2 वर्षभित्रमा। नेपालमा वार चाहिँ हुँदैन, रिभोल्युसन चाहिँ हुन्छ।
उद्देश्य हुन्छ।
कस्तो हुन्छ?
स्याटर्न राशिमा वर्गोत्तम कस्तो हुन्छ?
शत्रु भन्नुभयो होला।
ए सरी, शत्रु राशिमा वर्गोत्तम पनि ठिकै हुन्छ। वर्गोत्तम ग्रह भइसके पछाडि त केही न केही त अब प्लान गरिरह होला नि त त्यो ग्रहले वर्गोत्तम भइसकेपछि होइन, शत्रु गृह नै भए पनि। शत्रुगृहमा ग्रह शत्रुगृहमा ग्रह वर्गोत्तम हुनु भने यस्तो व्यक्तिले रिस्क टेकिङ क्यापेसिटी राम्रो हुन्छ, एकदम हाई रिस्क लिएर काम गर्न सक्छ यस्तो व्यक्तिले।
विदेश जान्छु भने
शत्रुगृहमा वर्गोत्तम भयो नि त। मित्रगृहमा भयो भने साथी यस्तो हो क्या, मित्रगृहमा वर्गोत्तम भयो भने साथीको सपोर्टबाट अगाडि बढ्छ।
शुभ प्रभावमा छ भने त।
शत्रुगृहमा वर्गोत्तम भयो भने उसले रिस्क लिएर अगाडि बढ्छ। स्वगृहमा वर्गोत्तम छ भनेदेखि उसलाई त्यहाँ रोकटोक गर्ने नि हुन्न, साथ दिने मान्छे नि हुन्न, आफ्नो हिसाबले चिल पारामा अगाडि बढ्ने हो। वर्गोत्तमको ग्रहले किन के गर्छ त? वर्गोत्तम ग्रहले त्यही त हो गर्ने। उच्च गृह वर्गोत्तम छ भने अब उच्च भनेको त पाएको मान सम्मान हो है। उच्च गृहको ग्रह वर्गोत्तम छ भने मैले कहीँ न कहीँ मान सम्मान पाइरहेछ, केही न केही कुरामा पाइरहेछ
राजा
है। राजा आउँछ नेपालमा कस्तो?
धनिष्ठा धनिष्ठा हानिरहेको छ सबले। धनिष्ठा पञ्चमी है, पञ्चमी 12 इमोसनल, अलिकति इमोसनल खाले आउनु पनि। यहाँ त एग्रेसिभ एग्रेसिभ पुरै धनिष्ठा उचालेको क्वेसनले नि। मन्डे त छैन त आज क्वेसन त्यही त होइन।
आज धनिष्ठा नक्षत्र हो, आज धनिष्ठा नक्षत्रै हो।
मन्डे कहीँ पनि छैन क्या, लाइक अब अलिकति इमोसनल खाले।
आज सूर्योदयमा धनिष्ठा नक्षत्र हो भने त्यो शतभिषा सही।
अनि शतभिषा नै चलेछ भने पनि कुन सा गतिलो भएर राहुकै त हो।
भोलि बिहानसम्म होला नि।
त्यो राहुकै हो तिहारी।
गुरु शनि केतुको युति कस्तो हुन्छ?
यो अब फलादेशपछि नजाने हामी त्यता जाँदैन।
मिस गुरु
मलाई त्यसमा शनि भने के हो? पहिला सुरु शनि केतुको युक्ति जान्नुभन्दा अगाडि तपाईँले शनि भने के हो जान्नु पर्यो, केतु भने के हो जान्नु पर्यो। यी दुइटाको जब क्याटेगोरी जानिन्छ अनि मात्र यसको फल आउँछ। शनि भनेको कर्म, केतु भनेको डिट्याचमेन्ट, कर्मको डिट्याचमेन्ट, सन्यासी हो शनि केतु भने खासमा कर्मबाट सन्यास। यो मान्छे अल्छी हुन्छ भन्दा नि भयो, काम गर्न धेरै मन पराउँदैन, काम गरेछ भने पनि एउटै काममा लामो समयसम्म टिकेर बस्दैन होइन। यो फरक फरक विभिन्न किसिमको काममा गएर जोइन हुन्छ। सुरुमा सरकारी जागिर खान मरिमेटी गर्छ, सरकारी जागिर भएन भनेर तनाव लिन्छ, भयो भनेदेखि हे व्यर्थै खाएको यो भनेर छोडिदिएर हिँड्नु, त्यस्तो खालको हो यो शनि केतु भनेको।
इक्जाम्पल
पहिला
मैले 10वटा अनुभव लिइसकेको कुरा हो यही उमेर जे आएर नि।
है
अब मलाई ज्योति छोडाउन लागिसक्यो।
कामबाट सेटिस्फाई मिल्दैन क्या शनि केतुलाई। शनि केतु त्यसो हुन्छ, उसले चार
राजनीति
अब त
पाँचवटा। हजुर
अब चाहिँ ज्योति छोडेर विदेश जाउँ जस्तो लाग्न थाल्छ मलाई।
है।
यो
राजा आउँछ नेपालमा।
राजाको कुरा नगरौँ अब अहिले है। राजा आउँछन्, आउन चाहिँ आउँछन्, अब कसरी संवैधानिक रूपमा आउँछन् कि कसरी आउँछन् भन्ने कुरा हो। अब हेरौँ के के खोज्छ देशले भन्ने कुरा हो।
हजुरको नामै रानी रहेछ, राजा आयो त ठिकै हो नि। मेरो नि कुण्डलीमा शनि केतु छ कि क्या हो, हेर्नु पो पर्ने भयो, चेकै गर्ने।
सही है। किन त शनि केतु किन आउँछ त कुण्डलीमा भन्दा कर्मलाई डिट्याच गराउनको लागि आउँछ। कर्म हो नि त शनि केतु भनेको डिट्याचमेन्ट हो। त्यही भएर सन्यास, शनि केतुलाई सन्यास भन्छ क्या, त्यही भएर सिधा सिधा अर्थमा।
एकदम।
देशले जे के हो खोजोस्, अहिले हामीले चाहिँ ट्याप ट्याप खोजेको।
सबै चाहिँ सही हो कि अघि नै तपाईँलाई मैले
ल ल सुशीलाजी आउनुभयो है। ल ल ट्याप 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 ट्याप। ल अब हामीसँग जम्मा 7 मिनट मात्र बाँकी छ भाइ।
को एक्जाम नि आउन आँट्यो।
गुरु पिआरए के हो, प्रागशास्त्रीको एक्जाम नि आउन आँट्यो, कस्तो पढ्दै हुनुहुन्छ अरे? ए पढाइ त यस्तै हो, के हुनु।
ए यदि गुरुले हेरेर गुरुले हेरे नि नहेरे नि अब शनि केतुको काम त गरिहाल्छ।
हो मलाई थाहा थियो कि उहाँहरूले यस्तै प्रश्न गर्नुहुन्छ। बृहस्पतिले नि केही गर्न सक्दैन त्यहाँनिर, केही गर्न सक्छ भनेदेखि तपाईँको शनि केतु छ र बृहस्पतिले दृष्टि दिएछ भने भन्नुहोस् तपाईँको उमेर कति भयो, तपाईँले के के गर्नुभयो, अथवा जो व्यक्तिको कुण्डली हेरेर तपाईँले भन्दै हुनुहुन्छ, किनभने यसरी बृहस्पतिको दृष्टि छ भने भन्ने शब्द लिएर आइसकेपछि कि आफ्नै कुण्डली हो कि परिवारमा कसैको कुण्डली हो, ल भन्नुहोस् त्यो व्यक्तिले के के गर्यो, ल त्यहाँबाट प्रश्न
त्यो हुँदैन। कुनै घरको जग नै खराब छ भने या बलियो छ भने माथिबाट त के हुनै सक्दैन क्या। जग हो नि त्यो त, त्यो जुन योग जहाँ बन्यो त्यो त जग नै हो नि, होइन प्रभु? युति भइसकेको छ।
हो।
छोड्ने समयभन्दा ढिलो चाँडो 2-4 वर्ष ढिलो छोड्ला क्या। अब 20 वर्ष सन्यास हुन्छ भने मानव 30 वर्ष होला, त्यति त होला। अन्त त कर्मबाट गराउँछ गराउँछ।
यसरी बुझ्नु, यसरी पनि बुझ्नु सकिन्छ। ए बृहस्पतिले दृष्टि दियो भने उसले गुड नाइट, गुड नाइट नमस्ते होइन, बृहस्पतिले दृष्टि दियो भने उसले दृष्टि दियो भने त्यसले दृष्टि दियो भने उसले यो गर्यो भने त्यसले त्यो केही होइन। शनि केतुले जे फल दिनु पनि त्यो फल दिन्छ, सक्यो।
50 मात्रै भएछ त आज ट्याप ट्याप।
तर त्यो भएको के राम्रो नि
हामी मान्छे नि घट्या हो कि अँ आज के हो इनर्जी के भइरहेछ आज नै थाहा छैन।
यो संसारमा त हामी त
नमस्कार
अरू अरूको
कर्मबन्धनमा
छिप्पा।
एन्सरको क्वेसनको एन्सरतिर बसिरहेको छौँ हामी।
छ
यो पनि चाँडै सकाएर अरू अरू त नभनौँ, बिचरा लाइभमा आउनेहरू हो, सबैजनाले ट्याप ट्याप हान्नु होला, त्यसो भनेर नरिसाउनु होला।
होइन प्रभु? यो संसारमा हामी जे गर्छौँ कर्मकै लागि गर्छौँ। तर शनि केतुले कर्मबाट डिट्याच हुन खोज्छ भने त त्यो त राम्रो नि, त्यो त भगवान्ले नै अनासक्त गराइदिनु भयो होइन?
त्यही त माथि जाने बाटो। तर
शनि केतुको सिधा सिधा अर्थ भनेको ज्योतिष पनि हो क्या। शनि भनेको दशम भाव हो कालपुरुषको, केतु भनेको अष्टम भाव हो। यो दुईटाको कम्बिनेसन आउनु भनेको पनि के हो त भन्दा ज्योतिषशास्त्रको चाहिँ एउटा कम्बिनेसन हो। हेर्नु होला अधिकांश ज्योतिष गर्ने व्यक्ति अथवा ज्योतिष जानेको व्यक्ति, मतलब प्रोफेसनल्ली नजाने पनि ज्योतिषको विषयमा अध्ययन भएको व्यक्तिहरू, यी सबैको धेरैको, सबैको नभनौँ, आठौँ शनि, दशौँ केतु, शनि केतुको युक्ति, वृश्चिकको शनि, मकरको केतु, यस्तो भेटिन्छ धेरै।
यदि शनि वर्गोत्तम भए
अब मलाई थाहा छ
कैलाशी कैलाशी
शनि वर्गोत्तम भयो भने दुःख बढ्छ, त्यही हो।
ऊ कैलाश चढ्न जान्छ, कैलाश ट्याक्कै कैलाश पर्वत चढ्न जान्छ कैलाशी। चौरी गोठालो welcome everyone.
पहिला सुरु म के भन्छु तपाईँहरूलाई, मैले पहिल्यैदेखि भनिरहेको छु, एउटा कुरा म गर्छु तपाईँलाई, पहिला सुरु शनि कुन घरमा बसेको छ त्यसको फलादेश तपाईँलाई राम्रोसँग थाहा छ कि थाहा छैन।
ठिक छ, क्विक क्वेसन।
तपाईँ वर्गोत्तममा प्रवेश गर्नुभन्दा अगाडि पहिला सुरु शनि कस्तो अवस्थामा छ त्यो जान्नुहोस्, शनि कुन भावमा हुँदाखेरि के फल दिन्छ त्यो जान्नुहोस्। त्यो जानिसकेर त्यहाँबाट क्लियरिटी भएपछि शनिसँग कुन ग्रह युक्ति छ, शनिलाई कुन ग्रहले दृष्टि दिएको छ त्यो हेर्नुहोस्।
त्यस पछाडिबाट नवांशमा आउनु, त्यत्तिकै नवांशमा प्रवेश गरेर के गर्ने, केही पनि हुँदैन नवांशमा। तपाईँलाई लग्न कुण्डलीकै आइडिया थाहा छैन भनेदेखि तपाईँले नवांश कुण्डली हेरेर के चाहिँ गर्नुहुन्छ? त्यो त हेर्नु मात्रै हुन्छ क्या, न त्यसको विषयमा आइडिया हुन्छ, न केही हुन्छ, न कन्सेप्ट हुन्छ, न फलादेश गरिदिउँ भन्ने हुन्छ, न केही हुन्छ।
भएन,
त्यो जस्ट हेऱ्यो, हेऱ्यो।
यो ठुलो मान्छेले गरे जस्तो काम गर्यो, त्यस्तो भास्ट बनाउनै पर्दैन के, म्यामलाई देखाउनु होइन, आफूले बुझ्नलाई लेख्ने हो नि।
ज्योतिष सिक्दा कति दशाहरूले, कुनै पनि दशाले पोजिटिभ रिजल्ट दिँदैन। ज्योतिष सिक्दाखेरि अष्टम भावबाट चाहिँ समस्या आएको छ भने त्यो समस्या ठिकठाक बनाइदिन्छ, यति हो। अथवा तपाईँको जुन ग्रह अष्टम भावमा छ त्यो जुन भावको स्वामी भएर आयो त्यो भावलाई ठिक बनाउँछ ज्योतिषबाट। जस्तै पञ्चम भावको मालिक अष्टममा गइरहेछ, तपाईँले ज्योतिष सिक्नुभयो, तपाईँको पञ्चम भाव ठिक गर्छ। नवम भावको मालिक अष्टम
अब आउने लागेको दशा रहेछ भने नि, आउने लागेको दशा रहेछ नि यस्तो आउँदैछ भनेर पहिले रेडी भएर बस्न पाएँ नि त, यो पिरियड चाहिँ मेरो यस्तो छ भनेर।
पहिले त्यति हो।
ज्योतिषले टाइम चाहिँ चेन्ज गर्न सक्ने होइन कि, त्यसको लागि प्रिपेयर चाहिँ नि बन्ने हो।
यसको कोही।
How do the
पानी पर्न लाग्यो भने चाहिँ घरबाट छाता लिएर हिँड्न पाइयो, ज्योतिष भए चाहिँ त्यही हो फाइदा।
बस पानी पर्न लाग्यो भने छाता लिन पाइयो, एकदम घाम चर्किँदैछ भने पनि छाता लिन पाइयो।
के आँखा के भयो
धेरै राम्रो भयो नि। अब छाता बोक्नाले बोकिहाल्यो भने, छाता नबोकी हिँड्दा उता मान्छेलाई लुगा भिज्छ, लुगा भिज्छ के पैसा र पैसा खेर जान्छ, उता चिसो भित्रै गट्यो भने ज्वरो आउन सक्छ, ज्वरोले भित्रै भित्रै गऱ्यो मान्छे जिउ ज्यानै जान्छ, धेरै पैसा हुन्छ नि छाताले। छाताले नि कति काम गर्छ। फेरि अहिलेको एआईमा जस्तो मान्छे भिज्छ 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 अनि गोजीबाट ओहो छाता भिज्यो कि भनेर पुस्छ अरे एउटाले, धेरै स्मार्ट भयो। टिकटकमै देखा क्या पुरा, भिज्छ भिज्छ ओहो धन्न छाता चाहिँ भिजेन भन्छ।
त्यस्तै भयो अहिले। ल अब हामीसँग 2 मिनट समय छ। हामीले योगको विषयमा पढेर चर्चा गरेर सिद्धाइसक्यौँ। अलिअलि देश विदेशका कुरा, घटना, समसामयिक घटनाहरूको विषयमा पनि चर्चा गऱ्यौँ। कसको कुण्डलीमा कुन योग हुँदा के हुन्छ भन्ने विषयमा पनि चर्चा गऱ्यौँ। कुण्डली हेर्दाखेरि तपाईँले जति आफूले आफूलाई प्रेसर दिएर कुण्डली हेर्नुहुन्छ त्यति तपाईँको फलादेश बिग्रिन्छ। तपाईँले एकदम हल्कामा लिने हो क्या, एकदम हल्कामा। ल टक्क हेऱ्यो, राहु हेऱ्यो, दशा के छ, राहुको छ मानिलिउँ। राहु जन्मकुण्डलीको कुन घरमा छ, छैटौँ घरमा छ। रोग ऋण शत्रुको समय छ, तर पनि शत्रुलाई चाहिँ पराजित गर्न सकिन्छ सजिलै। यहाँभन्दा बढी के दिमाग घुमाउनुहुन्छ तपाईँले? शत्रु लाग्छ, शत्रुलाई पराजित हुन्छ, कोर्ट केस हुन्छ। छैटौँको राहुले कोर्ट केस 100% दिन्छ दशा चलेको बेलामा। दिएन भने मलाई भन्नु होला, कोर्ट केस 100% दिन्छ राहुले। इभन राहुको दशा चलिरहेको छ, गोचरमै राहु छैटौँमा आइरहेको छ भने त्यो बेला पनि कोर्ट केस दिन्छ, त्यतिसम्म गर्छ क्या राहुले है।
म
आज एउटा कुण्डली आएको थियो, ल हेर्नुहोस् म तपाईँलाई भनिदिइहालेँ। आज धनु लग्नको कुण्डली आएको थियो अफिसमा, यसो हेरेँ कुण्डली थियो, दोस्रो भाव मतलब छैटौँ भावको मालिक दोस्रो घरमा थियो, दोस्रो घरको मालिक छैटौँ घरमा थियो। धनु लग्न कुण्डली
शुक्र शनि
शुक्र शनिको चाहिँ छैटौँ र थियो।
शनि छैन
विंशतरी महादशा चलेको थियो, बुधमा शुक्र,
बुधमा छ।
हेर्नुहोस् है, बुधमा शुक्र चलेको थियो। कुण्डली हेरे, फरेनको लागि ट्राई गर्दाखेरि अहिले हुँदैन, उहाँको रिजेक्ट भइसकेको रहेछ। परिवारमा चाहिँ रोग ऋण र शत्रुले छोड्दैन है, यो चाहिँ च्याप्पसम्म मुठी बटारेर बसेको जसरी परिवारमा चाहिँ मतलब परिवारको माहौल झगडामय छ र त्यस पछाडिबाट रोगले छोडेको छैन। प्राय परिवारको सबै व्यक्तिहरू रोगी छन् भनेर मैले किन दोस्रो भाव र छैटौँ भाव भएपछि के हुन्छ, दशा त्यसैको चलिरहेछ।
रोग लाग्छ त्यसैमा
यति प्रेडिक्सन दिया हो, यति एक लाइन प्रेडिक्सन दिया हो मैले, यसले छोड्दैन।
फ्यामिलीमा?
तपाईँको बाँकी जति ग्रह हेरेर जहाँ दुनियाँ भने पनि तपाईँको प्रब्लम यहाँनिर छ भने तपाईँको फ्यामिलीले कुल पूजा राम्ररी गर्दैन रहेछ, कुललाई नमाने भएर यो समस्या भोग्नु पर्यो, कुल पूजा गर्नुहोस् भनेर मैले यसरी भन्थेँ। दुईजना आउनु भएको थियो, केटाको कुण्डली हेरेर प्रेडिक्सन गरेर केटीले भने, केटीले के भन्नुभयो मलाई, मैले त्यो प्रेडिक्सन दिएछु भन्दाखेरि कुललाई पूजा गर्नु, कुललाई बत्ती बाल्नु, कुललाई मान्नु भनेर म भन्दा भन्दा थाकिसकेँ, कहिले जिन्दगी गर्ने होइन उहाँहरूले भनेर उहाँ लेडिजले भन्नुभयो। मैले केटा कुण्डली हेरेर प्रेडिक्सन दिएँ पछाडि त्यो कुण्डलीमा त्यो पनि आएको थियो।
57 सालको, 57 सालको होइन।
हो, मैले भन्नु खोजेको के भन्दाखेरि कुण्डली हेर्दाखेरि तपाईँ यो विषयमा यो फिल्डमा हुनुहुन्छ भने तपाईँलाई त मजा आउनुपर्छ नि होइन, यो फिल्डमा एकदम भित्रबाट क्या।
उत्साह उमङ्ग आउनुपर्छ क्या चिना हेर्दा, कुण्डली हेर्दा होइन। मैले त्यही हेरेँ, कुण्डली हेरेँ, प्रेडिक्सन दिएँ, कुललाई नमानिकन तपाईँको घरको रोग ठिक हुँदैन, मैले त्यही नै भनिदिएँ हो सिधा। त्यहाँभन्दा अरू कुनै मैले कुनै ग्रह उपचार गराएर तपाईँको घरको रोग ठिक बनाउन सक्दिनँ। कुण्डली त्यस्तै थियो। कहिलेकाहीँ त्यस्तो अब जस्तै कसैको पितृदोष परिरहेछ, पितृको कर्म केही कसैले केही पनि गर्दैन भनेदेखि त्यो नातिको कुण्डली हेरेर जति नै फलाके नि केही हुनेवाला छैन। जबसम्म पितृको कर्म राम्ररी हुँदैन तबसम्म त्यसको प्रगति उन्नतिमा ब्लकेज आउँछ, त्यो त 100% आउँछ। अब मैले त्यहाँनिर के गराउँ, मैले त केही गराउन सक्दिनँ नि त।
जरै
है तपाईँ हनुमानजीलाई पूजा गर्नु, त्यो गराउनु, यो पाठ गर्नु, त्यो केही हुनेवाला छैन है त्यहाँनिर, जबसम्म पितृको कर्म राम्ररी हुँदैन है। त्यो भएको कारणले गर्दा कुण्डली हेर्ने बेलामा एकदम गाह्रो कुरा होइन कि सजिलो कुरा पक्रेर फलादेश गरिदिने, सजिलो कुरा पक्रेर फलादेश गर्ने, सजिलो एकदम कहाँनिर ट्याक्क पोइन्ट छ। अब धनु लग्न कुण्डली थियो, बुधको महादशा, शुक्रको अन्तर्दशा,
पादकेशको दशा चलिरहेको
शुक्र छैटौँ र 11औंको स्वामी दोस्रोमा, बुध सप्तम र दशमको स्वामी दोस्रोमा होइन।
दोस्रो।
अब दशा बुध र शुक्रको, अनि फेरि दोस्रोको मालिक छैटौँ घरमा शुक्रकै राशिमा भने पछाडि त यहाँनिर बाह्रौँ घरसँग त के को कम्बिनेसन, के को नि कम्बिनेसन आएको छैन विदेश जानलाई, न चाहिँ नवम घरसँग कम्बिनेसन आएछ। त्यही भएर यो मान्छे विदेश गएन, अहिले सिधा सिधा गएन विदेश, विदेश जाने योगै होइन यो, अनि छैन अहिले योगै छैन। त्यसरी हेर्नु पऱ्यो क्या हामीले हेर्दाखेरि, तपाईँ हामीले हेर्दा बाह्रौँ घरको कनेक्सन घर छोड्नु पऱ्यो नि त, बाह्रौँ घर चौथो र बाह्रौँको कनेक्सन आउनु पऱ्यो न गोचरमा आएको छ के कनेक्सन, गोचरमा आएको भए नि एउटा सम्भावित चाहिँ यहाँ छ भनेर देखाउनुहुन्थ्यो। अब धनु लग्न कुण्डली भएपछि त धनु लग्न होइन के लग्न, धनु लग्न भने मैले होइन,
धनु नै भन्नुभयो तपाईँ। शनि र शुक्रको
भर्खरै शनि, त्यो त भर्खरै शनि आयो नि त। अब शनि आए पछाडि त अब पछि अर्को कुरा हो, तर प्रेडिक्सन त त्यहाँनिर दशाको हिसाबले दिएको हो नि त, त्यसरी हेर्ने। अनि यो मान्छे तपाईँ बोल्नुहुन्न,
गोचरले त दिँदैन नि, गोचर त हामीले दशा नकेलाई गोचर मिल्दैन होइन।
दशा नै हेरेको, दशालाई नै हेरेको मेन कुरा दशा जबसम्म ठिकठाक चल्दैन, गोचर भनेको अपर्च्युनिटी हो, त्यो अपर्च्युनिटीलाई ग्र्याब गर्छ कि गर्दैन चाहिँ दशाले नै काम गर्छ जहिले पनि।
सरकारी जागिरै खाएको छैन, तलब बढ्यो सरकारी जागिर भन्नु म खुसी भएर के काम त्यो र।
हो, किनभने आज आएको कुण्डलीमा एउटै मात्र प्रब्लम थियो, हेल्थ इस्युज र फरेनको इस्युज। दशाले पनि फरेन देखाइरहेको थिएन, हेल्थ इस्युज त कुण्डलीले एकदम मजाले क्लियर देखाइदिएको थियो। छैटौँको मालिक दोस्रोमा, परिवारमा यिनीहरूको परिवारै रोगी, अब परिवार रोगी हुनुमा पनि भित्र केही न केही रहस्य थियो, त्यो रहस्य मैले खोल्दिनँ, अब त्यो भन्न पनि मिल्दैन सबैजनालाई, किनभने छोरा आएको थियो, बुवाले तेरो बुवाले यसो गरेको थियो भनिदिन पनि मिल्दैन नि त होइन। त्यो भएको कारणले गर्दा कहाँ के बोलिँदैछ त्यो ख्याल गर्नुपर्छ कि हामीले।
दोस्रोमा कारक पनि त भएन नि त्यहाँ त, अलिकति दोस्रोमा त्यो ग्रह जान मार्केस गइरहेको छ, बाधकेशको दशा।
बुध थियो, सूर्य पनि त्यहीँ थियो भन्ने हो भने है।
ए बाधकेशको दशानाथ बाधकेशको दशा चलिरहेको छ फेरि।
बाधकेशको महादशामा छैटौँ र एघारौँको अन्तर्दशा, त्यो फेरि दुवै दोस्रोमा।
दुइटै त्रिसाडापति फेरि त्यो पनि पापी फल, पाप फलमा र बढी शुभ फल।
कुलदेवता मान्नु पर्यो क्या, मेन कुरा भनेको त्यो हो, कुलदेवता मान्नु पर्यो,
पऱ्यो पऱ्यो।
त्यही हो।
भनेपछि त मङ्गल पनि तलमाथि कहाँ थियो त, केन्द्रमै थियो कि त्यो लाइन भने कुलदेवता मानिरहेको छैन भने त मङ्गल नै पीडित रहेछ, नत्र त गइसक्नु पर्थ्यो।
मङ्गल चौथो घरमा थियो चन्द्रमासँग।
ए अडेरी भयो नि त, केही न चौथो मङ्गल अलि अडेरी हुन्छ, थाहा चाहिँ धेरै कुरा हुन्छ, गरिहाल्दैन प्र्याक्टिस। नौ दस अँ।
ल अब यही भयो। मैले तपाईँहरूलाई भन्नु खोजेको के भन्दा सिम्पल तरिकाले कुण्डली हेरौँ, दशा मिते हेरेर सुरुमा दशा हेर्नु, ग्रहको कुण्डलीको कुन ग्रह कहाँ छ भनेर छोडिदिनु, दशा हेर्नुहोस्, कति समय भयो चलेको विचार गर्नुहोस्। त्यो दशालाई हेरिसके पछाडि त्यो ग्रह कुण्डलीको कुन भावको मालिक हो र कहाँ गएर बस्यो हेर्नुहोस्, कुन कुन ग्रहसँग युक्ति दृष्टि गरेर हेर्नुहोस्, सबै त्यही भावसँग केन्द्रित भएर फलादेश गर्नुहोस्, कुनै पनि मिस जाँदैन। तर ए यो हो त्यो हो त्यो हो भन्न थाल्यो भने कतिवटा कुरा त यस्ता हुन्छन् जुन कुराहरू उसले जिन्दगीमा अनुभव पनि गरे हुन्न, किन उमेर बढ्दै हुन्छ, यो हुन्छ त्यो हुन्छ, दशा चल्या हुन्न, के हुन्छ। तर ती कुराहरू अनुभव गरेर जुनको दशा चलिसकेको छ क्या, अथवा नेचुरल एज एक्टिभेसनमा पनि जस्तै माने 16देखि 21 त बृहस्पति चल्यो, बृहस्पतिको फलादेश त्यहाँनिर गर्न सकिन्छ, यो बेलामा यस्तो यस्तो भयो भनेर। हो, ती कुराहरू पनि छन् एउटा पाटो। अर्को एउटा दशा हो, अनुभवमा नआएका कुरा त दशा नचलिकन त दिँदैन, उसले दशा चाहिँ चल्न दिनु पर्यो, अनि थाहा हुन्छ यो हुँदैछ त्यो हुँदैछ अलिकति भनेर है। अब त्यो कुरा भयो। ल अब के गरौँ त भन्दाखेरि आजलाई लगभग यति नै गरौँ र भोलि हामी फेरि आएर अब त राजयोगको बारेमा आउँदैछ भोलिबाट है। अनि बुधबार चाहिँ क्लास हुँदैन, मैले यो जानकारी गराइदिएँ, बुधबार म अलि भ्याउँदिनँ जस्तो लागिरहेछ। भोलि एउटा हुन्छ हाम्रो, अनि बुधबार हुँदैन, अनि बिहिबारबाट सरस्वती अगाडि बढिन्छ है त। ल यो जानकारी गराउँदै सबैजनालाई शुभरात्रि भन्न चाहेँ। शुभरात्रि, नमस्कार, नारायण है त।
ए 18 पो भइसक्यो।
ट्याप ट्याप गर्ने सबैलाई पनि नारायण है। ल ठिक छ, पनि हस्, धन्यवाद।
नारायण।
हस् गुरु, गुड नाइट। ए शुभरात्रि गुरु।
हस् प्रभु, हस् प्रभु।
हस्, भोलि भेटौँला। हस्।
परिगयो नि त।